आएको थिएन। 74 सालमा जाँदाखेरिमा तपाईँको चाहिँ 2/3 नेकपाले ल्याएको छ, कम्युनिस्टले ल्याएको छ, कङ्ग्रेसले 20% पनि मत पाएको छैन। सधैँ कङ्ग्रेसलाई भोट नदिने अनि कङ्ग्रेसले केही गरेन भनेर गाली गर्दाखेरिमा यो निकास यो ठाउँसम्म देशको राष्ट्रियता जोगाएर राख्ने काम नेपाली कङ्ग्रेस बाहेक अरू कसैले पनि भएको छैन। छाती पिटेर भन्न सक्छौँ हामी, यो हामी बहस गर्न सक्छौँ, घन्टौँ बहस गर्न सक्छौँ। महाकाली सन्धि भनेको के हो र आज प्रधानमन्त्री तपाईँको चाहिँ संसद जस्तो ठाउँमा उभिएर तपाईँको चाहिँ नेपालले भारतको भूमि मिचेको छ भन्दै गर्दाखेरिमा थपडी बजाउने राजसभाका साथीहरूले त्यो पीडा मान्नुपर्छ कि पर्दैन? महाकाली सन्धि भनेको दुईटा राष्ट्रबीचको एउटा सन्धि थियो। किन भन्दा महाकाली नदीको पानी दुईटै देशको साझा हो भनेर भन्दै गर्दा तपाईँले अहिले त्यहाँ जोड्दै हुनुहुन्थ्यो लिपुले कालापानी लिम्पियाधुराको विषयमा तपाईँको चाहिँ यही महाकाली सन्धिले गर्दा समस्या भएको भन्नुभएको छ। महाकालीको मूललाई मूल नमानेर अर्को सानो खोल्सीलाई मूल मानेर मिचिराखेको छ। हामी सानो राष्ट्र भएको हुनाले त्यहाँ तिमी त्यसलाई चाहिँ ल्याउन सकेका छैनौँ। तर यही संसद हो तपाईँको चाहिँ जम्मै 99.9%ले एउटा मात्र सांसद बाहेक अरूले चाहिँ सम्पूर्णले थपडी बजाएर चुच्चे नक्सा पास गरेको ल्याउन सकिएको छैन। ल्याउनु पर्छ, त्यो जमिन फिर्ता गर्नुपर्छ। हामी पनि त्यो बोलिरहेका छौँ। गल्ती कमजोरी काङ्ग्रेसबाट पनि भएको छ, करेक्सन गर्दै अगाडि बढ्ने हो। अहिले कङ्ग्रेसको सभापति गगन थापा भइसकेपछि पुरै तपाईँहरूले भन्नु भने अहिले त्यो मास्टरलाई घेर्न लगाएको एउटा विद्यार्थी राजनीति हुँदै राजनीति गर्दै गर्दाखेरिमा टिचरहरूले पेल्दाखेरिमा केही कुराहरू भयो होला, बोल्नु भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर आज मन्त्रीले खुल्ला सडकमा बसेर तपाईँको ठेकदारको खुट्टा भाँच भन्दा तपाईँहरू थपडी बजाउनुहुन्छ। एउटा बन्द कोठामा बहस गर्दै गर्दाखेरिमा अलिकति समस्या भयो भनेर त्यो कुराहरू आएकोलाई आज तपाईँहरूले चाहिँ अतिरञ्जित गरेर ल्याउनुहुन्छ। हिजो यस्तो अवस्था थियो कि मैले एउटा पम्पलेट लगेर उमा पृथ्वी चोकमा फाल्दै गर्दाखेरिमा त्यो पम्पलेट फालेको आधारमा राजतन्त्रको राजद्रोहको मुद्दा खेपेर 3 महिनासम्म जेल बसेको छु, 13 चोटिसम्म गिरफ्तार परेको छु। आज तपाईँहरू जस्तै व्यक्तिहरूले राजनीति गर्न पाउने अवस्था सिर्जना गर्नको लागि नि कङ्ग्रेसले ठुलो भूमिका खेलेको छ। त्यही भएको हुनाले केही गरेको छैन, होइन भएको छ। उही आधा गिलास पानी भन्दै गर्दा आधा भोरी भन्न नि सकिन्छ, आधा खाली भन्न नि सकिन्छ, अझै गर्न धेरै बाँकी छ। त्यो भएको हुनाले यहाँ जुन बहस गर्नुभयो असाध्यै खुसी लागिरहेको छ। होला अहिले मैले पनि ल आज यहाँ बहसमा आएर छिरेर मात्रै हो, नत्र भने 100 दिन त हेर्नुपर्छ हनिमुन पिरियड भन्दै गर्दाखेरिमा ए बाबा जुन तपाईँको चाहिँ सुकुम्बासीको चाहिँ उमा डोजर लगाउँदै गर्दा होला त्यहाँ सफा गर्नुपर्छ, त्यो खाली गर्नुपर्छ, तर सुकुम्बासीको व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? सुकुम्बासीलाई सबभन्दा पहिला डोजर लाउँदै गर्दा दुईजनाले त्यहाँ आत्महत्या गर्नुभएको छ। त्यो दुईजनाको देश होइन यो, ती दुईजना को देश होइन यो, ती दुईजनाको परिवारमा के भएको छ अहिले? जुन कि गरिबको देशै होइन यो, कि गरिबलाई सिद्ध्याएर गरिबलाई मारेर यो देश चाहिँ धनीको मात्रै देश बन्न सक्छ? त्यही भएको हुनाले धेरै कमी कमजोरी भएको छ, बोलीमा कमी कमजोरी भएको छ। हो नयाँ जुन रन्जु दर्शनाले अस्ति संसदमा भनेको मलाई चाहिँ साँच्चै नै ठिकै जस्तो लाग्यो कि नयाँ सांसदहरू हुनुहुन्छ, केही बुझेको हुनुहुन्न, उहाँहरूलाई त ट्रेनिङ दिन पर्यो। यथार्थ बोलेका हुन् उहाँहरू। किन भन्दा त्यो अहिले ट्रेनिङ नदिने र उहाँहरूलाई करेक्सन नगराउने भने त दिनदिनै गल्ती बाहेक ए बाबा सांसद जस्तो मान्छेलाई सिडिओलाई थुतेर म लडाएर उहाँहरू त यार सरकारमा हुनुहुन्छ, संसदमा हुनुहुन्छ। उहाँहरू संसदमा रहेको मान्छे, सरकारमा रहेको मान्छे कानुन अनुसार कारवाही गर्ने हो भन्ने हो कि तपाईँको चाहिँ मन्त्रीले चाहिँ तपाईँको ठेकदारको खुट्टा भाँचिदिने, ठेकदारले मन्त्रीको खुट्टा भाँचिदिने, यही हो। अब अराजकताले चल्छ, ठुलो माछाले सानो माछालाई खाए जस्तो हुन्छ। यो विधिको शासन छैन यो देशमा, यत्तिकै चल्छ। कङ्ग्रेसले यो त धेरै धानेर यो ठाउँसम्म ल्याएर आइपुगेको, गल्ती कमी कमजोरी गरेकालाई करेक्सन गर्नुपर्छ। हिजो कङ्ग्रेसको बालकृष्ण खाँडलाई एमाले र माओवादीको सरकार हुँदै गर्दाखेरिमा तपाईँको चाहिँ उसले के अरे नारायणकाजी श्रेष्ठले गृहमन्त्री हुँदा पक्राउ परेर लैजाँदाखेरिमा हामी थपडी बजाउने मान्छे हौँ के? कङ्ग्रेसका कार्यकर्ता त्यस्ता हुन्छन्। जबकि गल्ती कमजोरी छ भने अदालतबाट सफाई लिएर आउने हो, गल्ती कमजोरीलाई हामी कहिल्यै पनि छोप्दैनौँ भन्ने काङ्ग्रेसका कार्यकर्तासित त्यो साहस छ, दम्ब छ। त्यही भएको हुनाले हामी राजनीतिमा चाहिँ सधैँ यही तरिकाले आएको, 7 सालदेखि अहिलेसम्म आएको कङ्ग्रेस अहिले कुनै अलिकति कम सिट आयो होला, तर धर्मरिएको छैन। अझै पनि यो देशको अभिभावक कङ्ग्रेस हो। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू यही तरिकाले बहस चलाउनुहोस्, तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरूले झकझक्याउनुहोस्, हामी गल्ती कमजोरी गरे भने तपाईँहरूले प्रश्न उठाउनुहोस्। हिजो बीपी कोइरालाले 2/3 सरकार चलाउँदै गर्दा पत्रकारलाई बोलाएन, म हाम्रो प्रतिपक्ष कमजोर भयो, तपाईँहरूले आवाज उठाइदिनुपर्छ, नत्र भने म फेरि अलिकति निरङ्कुश हुन सक्छु कि भनेर भन्दै गर्दा गरेको देश हो यो। त्यो पार्टीका कार्यकर्ता हौँ हामी।
प्रश्न पनि सोध्न मिल्छ कि?
त्यो भएको हुनाले हामीले एउटा कुरा के बुझ्नुपर्छ भने अहिलेको प्रधानमन्त्रीले सम्पूर्ण शक्ति जति आफूमा केन्द्रित गरेर अहिलेको चाहिँ खै के अरे यत्रो ठुलो 181 जना 281 जना सांसद रहेको पार्टीको जुन 2/3 पार्टीको सरकारमा तपाईँको चाहिँ ऊ के अरे ऊ मन्त्री के अरे कस्तो गृहमन्त्री त भयो अहिले, के अरे त्यो रक्षा मन्त्री खै अहिलेसम्म रक्षा मन्त्री बनाएकै छैन। किन भन्दा शक्ति जति आफूसित राख्ने, सैनिकको शक्ति हुन्छ कि जम्मै शक्ति आफूसित राख्ने र तपाईँको चाहिँ निरङ्कुशता तरिकाबाट अगाडि बढ्न खोजिरहेको छ। यो त कल्पना पनि नगरे हुन्छ नेपालमा निरङ्कुशताको तरिकाले अगाडि बढ्न त, किन भन्दा यहाँ कङ्ग्रेस पार्टी छ, त्यो भएको हुनाले बहस गरिदिनु होला।
यता सुन्नु न, के अरे म साथीहरूलाई सर, म साथीहरूलाई चाहिँ प्रश्न राख्न मौका दिन्छु।
यति भन्दै हजुर
ल लक्ष्मण सर, के प्रश्न राख्ने भने राख्नुहोस्,
होइन, प्रश्न त धेरै थियो, उहाँले धेरै कुरा गर्नुभयो।
ल राख्नु, ल राख्नु राख्नु।
उहाँले म
तपाईँ कतिवटा प्रश्न छन् सबै राख्नुहोस् क्या। तपाईँ चाहिँ सधैँ एउटै कुरामा अल्झिएर तपाईँ महिनासम्म नअल्झिनुहोस् क्या, एक एकवटा गरेर राख्नुहोस्, तपाईँ सबै कुरा जवाब आउँछ।
ल ल ठिक छ, एउटाबाट सुरु गरौँ। तपाईँले त्यो बाटो नबनाउँदाखेरि खुट्टा भाँच्ने कुरा गर्दाखेरि तपाईँलाई त्यो कुरा ठुलो लागेछ।
ल राख्नु।
अनि तपाईँकै गृहमन्त्री हुँदाखेरि बच्चा मारेको कुरामा चाहिँ तपाईँको के धारणा छ?
बच्चा मारेको कुरामा सुन्नुहोस् क्लियरली, हामीले त पहिलो दिनै भनेका छौँ गल्ती कमजोरीको तत्काल छानबिन हुनुपर्छ। 23 गतेको पनि हुनुपर्छ, 24 गतेको पनि हुनुपर्छ। बच्चा मार्ने त्यो त्यहाँ भएका कमी कमजोरीको क्षमा याचना गरेर उनीहरूलाई जुन कारवाही गर्नुपर्छ कारवाही गर्नुपर्छ भनेर हामी बोलिरहेका छौँ त, त्यसमा त धारणा। तर 24 गते सुन्नुहोस्, तर 24 गते मानवाधिकारवादी संस्थाले अस्ति चाहिँ जुन ऊ निकालेको छ, 24 गतेको राज्यको धरोहर जम्मै ध्वस्त बनाउनेलाई पनि कारवाही हुनुपर्छ।
तपाईँको विचारमा दोषी हो कि होइन रमेश खरेल? तपाईँको विचारमा दोषी हो कि होइन, त्यो चाहिँ मैले सोधेको। तपाईँको नजरमा रमेश खरेल दोषी हो कि होइन? त्यो 24 गते छोडिदिनु न, 24 गते त हामी दोषी हो, म दोषी हो, म मान्छु। 24 23 गतेमा बच्चा मारेकोमा तपाईँलाई रमेश खरेल, रमेश लेखक दोषी लाग्छ कि लाग्दैन?
रमेश लेखकलाई पक्राउ गरेर लैजाँदा कुन काङ्ग्रेसले चाहिँ विरोध गर्यो?
त्यो भनेको छैन भने अनुसन्धानपछि तपाईँको विचारमा, तपाईँको व्यक्तिगत विचारमा, किनभने
मेरो विचार यो कानुनको कुरा पहिलो कुरा भन्यो, एउटा कुरा सम्बन्धित मन्त्रालय भएको हुनाले सुन्नुहोस्, यहीँ त्यसो भने सुन्नुहोस् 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 सुन्नु न, ए लक्ष्मणजी सुन्नुहोस्, ए लक्ष्मणजी सुन्नुहोस्, सुन्नु न, म भनिदिन्छु के, सुन्नु न, म भनिदिन्छु, तपाईँकै उत्तर दिन लागेको।
तपाईँ कानुनको कुरा गर्नुहुन्छ भने तपाईँले त्यो खुट्टा भाँच्नु भन्दाखेरि पनि कानुनले गलत हो भने गलत हो, कानुनले कारवाही गर्ला नि त। अनि त्यसमा चाहिँ तपाईँ हामी चुप लाएर बस्यो भनेर गाली गर्नुहुन्छ, तर आफ्नै गृहमन्त्रीले बच्चा मार्दाखेरि चाहिँ फेरि कानुन भन्नुहुन्छ।
तपाईँले जुन भन्नुभयो नि, हामीले त भने हौ बाल्की के अरे रमेश लेखक दोषी होला, दोषी हो भने कारवाही गर्नुपर्छ, दोषीलाई कारवाही गर भनिरहेको छु। तर सुकुम्बासी बस्तीमा डोजर चलाउँदा दुईजना सुन्नुहोस्, सुन्नु न,
सर, बच्चा मरिसकेका छ, गोली चलाउने बेलामा उनीहरूकै सरकार थियो। अब यसमा पनि अनुसन्धान गर्नुपर्छ र भने
सुन्नु न, सुकुम्बासी सुन्नु न, सुकुम्बासी बस्तीमा डोजर चलाउँदा दुईजना मान्छे मरे, आत्महत्या गरे, त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिने कि नलिने त तपाईँको क्वेसनको उत्तर ल मलाई को जवाब दिनुहोस्।
सर पहिला त्यही चाह होला नि त सुकुम्बासीभन्दा अगाडि।
त्यो रमेश लेखकले जिम्मा, सुन्नुहोस्, रमेश लेखक र केपी ओलीले जिम्मा लिनुपर्छ, रमेश लेखक र केपी ओलीले जिम्मा लिनुपर्छ।
तपाईँको उत्तर दिनु, म मेरो दिन्छु। केपी ओली होइन, गृहमन्त्रीको कुरा अरे।
म सुन्नुहोस्, मैले भनिसकेँ, रमेश लेखक र केपी ओलीले जिम्मा लिनुपर्छ, त्यो म माने, मैले भनिरहेको छु, त्यो कारवाही हुनुपर्छ, दोषीले दुइटै दिनको दोषीको कारवाही हुनुपर्छ।
गृहमन्त्री जिम्मा होइन, दोषी हो कि होइन भनेको मैले तपाईँलाई, दोषी चाहिँ हो कि
तर
दोषी
होइन भनेको
तपाईँको सुकुम्बासीमाथि, सुकुम्बासी बस्तीमा डोजर चलाएर मान्छे मरेको छ।
त एकछिन एकछिन दोषी एकछिन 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 है, यहाँ एक कुरा बिग्रियो क्या। दोषी चाहिँ कार्यकर्ताले नेताले प्रमाणित गर्ने होइन क्या सर, अदालतले गर्ने हो क्या। दोषी प्रमाण जुटाउने काम चाहिँ सरकारले गर्ने हो क्या।
हो,
तपाईँ के कुरा गरिरहनु भएको, दोषी हो कि होइन, वा न्यायाधीश हो र भने?
यही भने सर। अनि उसले खुट्टा भाँच्ने भन्ने कुरा गर्दाखेरि अनि त्यो गलत भयो भनेर त निर्णय त सुनाउनु भयो नि त, त्यो गलत हो भनेर त्यो त सिधै निर्णयमा निर्णय सुन हो।
गलत भएको कुरा त गलत भएको कुरा सुन्नु न, गलत भएको कुरा व्यक्तिले भन्नु र अदालतले भन्ने कुरा फरक हुँदैन भने।
अनि
तपाईँले समातेर लय होइन भने किन छोड्या त?
यी लक्ष्मणलाई केही थाहा छैन यार।
रवि किन छोड्या त?
मैले यो यस्तो क्वेसन गर्दा अरू
तपाईँले पढ्ने एकछिन
हामी त
सुन्ने मान्छेले के भन्लान्
एकछिन पढ्नु न यार,
रमेश खरेल गलत
भन्ने कुरो नि
हे तेरि एकछिन पढ्नु नि तपाईँहरू यार।
हो, दोषी हो भन्छौँ सिधै।
अहिले सुन्नु न, कसले समातेर लगायो केपी ओली र रमेश लेखकलाई? घन्टेले समातेर लगाएर किन छोड्या त?
होइन, सुन्ने मान्छेले के सोच्लान् भनेर नि विचार गर्नु पर्यो क्या लक्ष्मण सर।
अलिकति विचार गर्नु पर्दैन यार तपाईँहरू। समातेर लगायो होइन हिजो, किन छोड्या त अहिले? अनि तपाईँले अध्यादेश ल्याएन, सुन एकछिन पढ्नु न यार, तपाईँले अध्यादेश ल्याएन, कुन चाहिँ अध्यादेश पुगेन?
यहाँ हामीलाई त तपाईँले
ल्याउनु न अध्यादेश विधान ल्याउनुहोस्। समाज मान्छे किन छोडे? कसैलाई छोडे? तपाईँलाई छोडे, मेरो लागि छोडे? लाज लाग्दैन?
मैले नि यही भने हो सर, जसरी तपाईँ कानुनले तपाईँले चाहिँ कारवाही गर्नुपर्छ भन्नुहुन्छ नि, मैले पनि त्यो जुन खुट्टा भाँच्ने भन्ने अभिव्यक्ति कानुन विपरीत छ भने त्यसरी कारवाही हुन्छ, अनि त्यसमा चाहिँ तपाईँहरू दोषी नै हो, यस्तो यस्तो मन्त्री उस्तो मन्त्री भन्नुहुन्छ।
के भने कानुन विपरीत खुट्टा भाँच्छु भने कानुन विपरीत छ भन्ने नै भएन नि।
अनि बच्चा मार्ने
भइसक्यो त, खै भइसक्यो। सार्वजनिक रूपमा, सार्वजनिक सुन्नु, सार्वजनिक रूपमा तपाईँहरूले के लेख्नु भएको भने ठोक्नुपर्छ हो त नि, अब ठोक्नुपर्छ, कसले गर्छ ल हामी ठोक्ने हो, खुट्टा भाँच्ने भन्ने तपाईँहरू होइन?
त्यो त व्यक्तिगत कुरा हो नि, व्यक्तिले त जे पनि भन्न पाए नि।
लाज लाग्दैन अझै? कस्तो व्यक्तिको कुरा? एउटा व्यक्ति दुईवटा व्यक्ति गरेर समाज हुने होइन? समाज कसरी बन्छ? व्यक्ति व्यक्ति भएर समाज बन्ने होइन? एक्लै समाज बन्छ, एक्लै देश बन्छ? तपाईँ एउटा व्यक्ति गलत भएपछि अर्को व्यक्ति गलत हुन्छ, अनि 10वटा व्यक्ति गलत हुन्छ, 100वटा हुन्छ, 1000 हुन्छ, अनि देशैभरि गलत सन्देश जाँदैन? कहाँको के कुरा गरिरहनु भएको तपाईँहरू?
अनि तपाईँले घन्टीको मन्त्री गलत देख्दै गर्दाखेरि रमेश लेखकजी
भौतिक विचार गर्नु नि यार।
होइन, उहाँलाई स्तर मिलेन हौ यो लेभल, यो टिकटक लाइभमा
गलत किन नदेखेको भने हो क्या?
बहस धेरै गर्न सकिँदैन सर।
स्तर मिलेन हाम्रो लक्ष्मणजीको, तल झारिदिनुहोस् क्या।
होइन, सकिँदैन, लक्ष्मण सरसँग सकिँदैन सर।
स्तरै नमिल्ने मान्छेलाई ल्यायो भने यही समस्या हुन्छ।
यस्तो हो क्या सर, स्तर मिल्ने नमिल्ने कुरा फरक भयो क्या।
हेर्नुहोस्।
विषयवस्तु के उठाउने, के प्रश्न सोध्ने, के उत्तर आफूले अपेक्षा गर्ने भन्ने कुरा त उहाँको हक अधिकारको कुरा हो क्या।
हो,
तपाईँहरूले नझार्ने झार्ने कुरा होइन क्या। उहाँले प्रश्न सोध्न पाउने कुरा त्यो प्रश्न सोध्नुहुन्छ भनेर उहाँलाई हामीले, उहाँ पनि हामीसँग जो उहाँ हेर्नु एउटा कुरा तपाईँ याद गर्नुहोस्, लक्ष्मण सरले समय हामीलाई पनि त दिनुभयो नि, तपाईँ नेगेटिभ मात्र नहेर्नुहोस् न, सबै काङ्ग्रेसी मात्र भए त बहस हुँदै हुँदैन नि। उहाँले समय काङ्ग्रेसको लागि दिनुभयो भने एकछिन पर्खनु न, उहाँको क्षमताले कति भ्याउँछ त्यति सोध्ने हो नि त।
अलिअलि भएको दिमाग पनि जान्छ के सर।
हामीले जबरजस्ती गर्ने कुरा नि भएन, पर्सनल जाने कुरा नि भएन। तर उहाँले राखेको प्रश्नले कसैलाई सूचना जान्छ भने जाओस् न त, के कुरा भयो त, त्यो नराम्रो कुरा होइन नि। तर लक्ष्मण सर के कुरा चाहिँ ध्यान दिनुहोस् भने अहिले कोही पनि नेता, मै प्रधानमन्त्री छु भने मैले कोही मान्छे समाउनुहुन्न, पहिला समाएपछि छोड्नुहुन्न। कि समाउनुभन्दा पहिला कानुन बनाउनु पर्यो, कि अध्यादेश ल्याउनु पर्यो, कि आदेश दिनु पर्यो, अनि समाएपछि नछोड्ने हो क्या। अनि भोलिपल्ट हात हल्लाउँदै हिँड्ने होइन नि कि र के भन्नुहोस्, र रमेश लेखकले जेल तोडेर भाग्यो रवि लामिछाने भन्नुहोस् कि भाग्यो हो जेल तोडेर रवि लामिछानेले झ्याङ्गेर रमेश लेखकले
होइन, दोषी त बच्चा मर्दाखेरि गृहमन्त्रीमा र प्रधानमन्त्री उनीहरू थियो भने एउटा मुद्दा त छ नि त।
पाउनुहोस्। तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छैन के अरे केपी ओलीसँग के के अधिकार राखेको थियो तपाईँलाई थाहा?
कैदी मर्दा किन दिएनन् त?
एकछिन पाउनु नि यार, सामान्य ज्ञान त कुनै बोले तपाईँ चुप लाग्नु, तपाईँलाई थाहा छैन बोल्नु तपाईँ।
सुन्नु, कैदी मर्दा फेरि किन?
प्रधानमन्त्रीसँग के के अधिकार थियो तपाईँलाई थाहा छ? अनुसन्धान विभाग कसले राखेको थियो र के अरे रमेश लेखकले राखेको थियो? गुप्तचर विभाग कसले राखेको थियो? के अरे गृहमन्त्रीसँग हुने प्रधानमन्त्रीले राखे होइन? अनि उसलाई के थाहा हुन्छ के के भित्र भएको भनेर? तपाईँलाई के थाहा छ अहिले रमेश लेखकलाई मात्रै गाली गरिरहनुहुन्छ। रमेश लेखक के अधिकार थियो? स्वयं चाहिँ के अरे जासुस मन्त्रालय के अरे विभाग लगेर कसले राखे? के पहिले लगाएर राखेको थिएन? किन लगाएर राखेको? वाहियात कुराहरू चाहिँ केही थाहा सुद्धि छैन। केपी ओलीले आफैले कति गल्ती गरेको छ र काङ्ग्रेसलाई फसाएको थाहा तपाईँलाई? प्रचण्डले कति गरेको, काङ्ग्रेस कति कार्यकर्ता मऱ्यो तपाईँलाई थाहा छ? यो देशमा कम्युनिस्ट र मण्डलहरूले काङ्ग्रेस कति मार्यो अहिलेसम्म देशको उन्नति र प्रगतिको लागि भनेर जिलो ज्यान दिए काङ्ग्रेसले होइन अहिलेसम्म? राजालाई टाउकामा बोकेर हिँड्ने 2007 सालको संविधान, 2015 सालको संविधान, 2047 सालको संविधान कसले बनाएर राजालाई टाउकामा बोके? काङ्ग्रेसले होइन? जहिले पनि राजाले काङ्ग्रेस मारे होइन? मण्डलले माओवादी सबै मिलेर काङ्ग्रेस मारे होइन? किन मार्नु पर्यो काङ्ग्रेसीहरूले? काङ्ग्रेसले कुन चाल मार्न गएको? अनि हामी मरेर देश बचाउनु पर्छ तपाईँहरूसँगै हिँड्नु भन्दाखेरि हाम्रै विरोध गर्नुपर्ने कारण के हो? What is this nonsense?
कारण भनेको तपाईँहरूले कम्युनिस्टलाई साथ दिएर हो।
कसले साथ दिए? तपाईँहरू कुन दुला हुनुहुन्थ्यो त्यो बेला? तपाईँले बोल्न सक्नुभयो कम्युनिस्टको बारेमा? तपाईँ भन्नु न, प्रधानमन्त्री केपी ओली हुँदाखेरि एकछिन पढ्नु, गृह मन्त्रालय अन्तर्गत रहने, सुन्नु न, गृह मन्त्रालय अन्तर्गत रहने के अरे त्यो जासुस मन्त्र विभाग किन लगेर चाहिँ उसले राखेको?
कहिले कहिले प्रचण्डसँग कहिले एमालेसँग मिलेर बिग्रियो क्या।
अनुसन्धान विभाग किन लगेर उहाँ राखेको? केपी ओलीले राखेको? त्यो गृहमन्त्री अन्तर्गत गृहमन्त्री सबै कुरो थाहा हाल्थ्यो नि, यहाँ यस्तो हुँदैछ, यहाँ यस्तो हुँदैछ, म यसो गर्नुपर्छ गरिहाल्थ्यो नि। अधिकार चाहिँ केपी ओलीले लगेर राख्ने, अनि गृहमन्त्रीको लागि के गर्ने हो? त्यही भएर सबै कुरा बुझेर हजुरले, मैले तपाईँलाई भनेको छु, समय लिनुहोस्, तपाईँ समय लिनुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ। समय लिनुहोस्, तर्क राख्नुहोस्, बहस गर्नुहोस्, तपाईँ पनि शिक्षित हुनुहोस्, हामीलाई पनि शिक्षित बनाउनुहोस्, सुन्ने श्रोतालाई पनि शिक्षित बनाउनुहोस्। न कि काङ्ग्रेसले केही गरेन भन्छ। काङ्ग्रेसले के गर्ने हो र? काङ्ग्रेसले गर्न लागेको बेलामा जहिले पनि माओवादी आयो, पहिला पञ्चे बिपीले गर्न लागेको बेलामा पञ्चेले लगेर बिपीलाई जेलमा हाल्यो, सडायो, कुहिआयो। कसले कुहाएको बिपीलाई? हामीले कुहायो, तपाईँले कुहायो, पञ्चेहरू लगेर कुहाएन। अनि 52 सालबाट माओवादीले काङ्ग्रेस खोजी खोजी गाउँमा मारे होइन? कसले मारे? तपाईँले मारे, माओवादीले गर्दा मारे होइन? यसरी कुराहरू बुझेर बहस गर्नुहोस् क्या साथीहरू, फाइदा हुन्छ है। ल तपाईँहरू बोल्नु अब।
यस्तो हो, बुझ्नेलाई बुझाउन सकिन्छ, नबुझ्नेलाई बुझाउन सकिँदैन। यस्तै हो।
लजिकल कुरा गर्छ।
मैले राखेका क्वेसन उहाँ उदारवाद सरले राखिहाल्नुभयो सर। अब उहाँले बच्चा मार्ने रमेश लेखक भन्नुभयो, अनि पुलिस मार्ने, कैदी मार्ने, अरू मार्नेलाई चाहिँ फेरि पुकारेर बस्नुहुन्छ। कुरा गर्दाखेरि सबै मिलाएर कुरा गरौँ के समाजले डाइजेस्ट हुने गरेर कुरा गरौँ। मैले रमेशलाई पटक के अरे लक्ष्मणलाई पटक पटक भन्ने कारण कुरै क्वेसनै यही हो सर। अब बच्चा मार्ने के रमेश लेखकले लाई किन नगर्ने त भन्नुहुन्छ, अनि पुलिस मारे घाँटी रेटेर, कैदी मारे, त्यो के अरे ऊ तोडेर, अनि अरू दुनियाँ मरेका चाहिँ फेरि क्वेसनै गर्नुहुन्न। यस्तो किसिमकोले चाहिँ हुँदैन क्या साथी हो भन्न खोजेँ। तपाईँले सोधिसक्नुभयो उदार भाषा सर, ठिक छ।
दाई, उदारवाद दाई, मेरो एउटा कुरो है, यो हाम्रो दाई आउनु भएको छ, यो म दाईलाई पहिल्यैदेखि चिन्छु, यो नचाहिने।
के भयो, म्युट भयो? हेलो।
हेलो हेलो भयो।
ल अब ल साथीहरूले जिज्ञासा राख्नुहोस् है, जिज्ञासा राख्नुहोस्। फेरि मैले प्रश्न सोध्न पाइनँ, काङ्ग्रेस यस्तो भन्दै भोलिबाट नहिँड्नु होला प्रश्न कुरो।
हाम्रो चुडामणि सरलाई मैले जिज्ञासा भन्दा पनि एउटा सजेस्ट गर्न चाहन्छु। अहिलेसम्म भएका हाम्रा पार्टी सभापतिहरू जहाँ वडाका सभापतिहरू हुनुहुन्छ, अहिले भर्खरै क्रियाशील अद्यावधिक गर्ने क्रममा जस्तै के भइदियो भने हामीले मोबाइल वा कम्प्युटरबाट क्रियाशील अद्यावधिक गऱ्यौँ, तर हाम्रो सभापतिसँग एउटा क्लिक मार्ने पनि क्षमता छैन। त्यस कारणले उहाँले एउटा स्टाफ राखेर अनि त्यसलाई चाहिँ चार्ज गरिराख्नु भएको छ। त्यो खालको परिस्थिति चाहिँ अब हुने, अबको महाधिवेशन पछि जो जो सभापतिहरू बन्नेछन् त्यसमा चाहिँ चुडामणि सर अत्यन्त ख्याल गर्नुपर्ने समय भएको छ। किनकि अहिले भर्खरै हाम्रो पार्टी अलिकति पछाडि पर्नुको अर्थ मेरो विचारमा हामीले चाहिँ इन्टरनेट अथवा इन्टरनेटको अल्गोरिदमलाई बुझ्न नसक्नु हो भन्ने मेरो बुझाइ छ। त्यसकारण मैले अहिले भर्खरै एउटा क्रियाशील अद्यावधिक गर्दा पाएको दुःखलाई चाहिँ मैले तपाईँ समक्ष भने, यो कुरा चाहिँ हामीले चाहिँ अत्यन्त मनन गर्नुपर्ने छ सर।
ल अब चुडामणि सरले आफ्नो समय यसको सम्बोधन गर्नु होला। चुडामणि सर यसलाई। चुडामणि सर सुनिरहनु भएको?
धन्यवाद। होइन, बाबुरामजीले भन्नुभएको कुरामा मैले आफूले पनि भोगेर, अझ म त क्षेत्रीय सभापति, क्षेत्रभरिका वडाहरूको त्यो अहिले त्यो काम गर्दा म आफूले भोगेको होइन। यहाँ त उत्साहजनक अवस्थामा झन्डै तपाईँको चाहिँ 5800 अद्यावधि गरियो हाम्रो क्षेत्रमा होइन। एकदमै त्यो आफै वडा वडा जान परेको आफूले गरेको अनुभव चाहिँ मैले एकदमै तपाईँले भनेअनुसारै मैले त्यो भोगेको छु। तपाईँको सुझावलाई चाहिँ सिरोपर गर्दै अबको अधिवेशनमा यसलाई अलिकति बढी यो टेक्नोलोजीसित नै जोडिने खालको व्यक्तिहरूलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ म आफै अनुभूति गरेको छु। धन्यवाद है।
चुडामणि दाइलाई एउटा म प्रश्न गर्न चाहन्छु है। म हाल युरोप पोर्चुगलबाट,
हजुर
मेरो घर चितवन क्षेत्र नम्बर 3 हो मेरो घर चाहिँ। अब अध्यावधि कार्यक्रम त सबै सम्पन्न भयो। अब पहिला जसरी नै अब अधिवेशन भएर जाँदाखेरि अलिकति एजुकेटेड होइन, तपाईँको संसारमा सबै कुरामा विज्ञ भएका व्यक्तिहरू आउने सम्भावना कतिको देख्नु भएको छ?
हजुर
तपाईँले अद्यावधि गर्दाखेरि कस्ता कस्ता व्यक्तिहरू अद्यावधि गर्नु भएको छ? नयाँ कतिको हुनुहुन्छ, पुरानो कतिको? पुरानोमा त अब सम्मानै छ, नयाँ कतिको गराउनु भएको छ, त्यसको बारेमा हल्का जानकारी गराइदिनु।
हजुर। मिलनजी, मलाई अब तपाईँले गरेको एकदमै मलाई खड्किराखेको अवस्था नि त्यो हो। त्यसले गर्दा अब पुरानो त अद्यावधि त हामीले पुरानो गरेको हो होइन, पुरानो जो छ उसलाई अद्यावधि गर्ने कुरा भयो। नयाँमा अहिले एकदमै हामीले यो अझै 30 वर्षभन्दा मुनिकालाई बढी प्राथमिकता दिएर गर्न खोजिरहेका छौँ। तर समस्या कहाँ थिमी रहेछ भने यो 30 वर्षभन्दा मुनिका ऊहरू आफ्नो करियरको खोजीमा सबभन्दा बढी है। अहिले हामीहरूले जुन कलेज अहिले यो नेविसङ्घ लामो समय पेन्डिङ भएर रहेर पनि होला, यो हामीसित जुन तल्लो जुन उमेरको 30 वर्ष 35 वर्षभन्दा मुनिका व्यक्तिहरू हामीसित त्यो एट्र्याक्सनै एकदमै कम छ है। यसलाई हामीले कसरी चाहिँ हामीपट्टि एट्र्याक्सन गराउने होइन, कसरी कन्भिन्स गर्ने एउटा पाटो होइन। अब उनीहरू अहिले करियरको डेभलप गर्ने बेलामा हामीले चाहिँ राजनीतिमा लाग्दैनौँ भन्ने खालका कुराहरू होइन, अहिले एकदमै कङ्ग्रेसको राजनीतिसित जोड्न एकदम गाह्रो भइरहेको छ छनलाई। तर पनि एकदमै प्रयास गरेर भोलि चाहिँ कमसेकम कस्तो हुँदो रहेछ भन्दा यङलाई वडाको सभापति बनायो, उसको पारिवारिक कुरादेखि सबै कुराहरू होइन, अब उसले चाहिँ अलि दिनमा छोडेर विदेशिनु पर्ने अवस्था, जागिरको खोजीमा अर्कोतिर जानुपर्ने अवस्था, विविध कुराहरू पनि समस्या हुँदो रहेछ। मैले यो अनुभूति गरेको कुरा। तर अहिले चाहिँ नयाँमा हामीले क्रियाशील सदस्य एकदमै तल्लो भन्नाले त्यो जुन 30 वर्षभन्दा मुनिकालाई बढी दिनलाई प्रयास चाहिँ गरिरहेका छौँ। अब कति सम्भव हुन्छ सकेसम्म त्यसरी हामी टेक्निकलसित जोड्ने पाटो कसै नभए अलिअलि यसलाई ट्रेनिङमै पनि अब हामीले चाहिँ जुन अधिवेशन लगतै अलिकति बढी ट्रेनिङहरू चलाउने, त्यो जुन टेक्नोलोजीको विषयमा ट्रेनिङ चलाएरै पनि हामीले पोस्ट बनाउनु पर्ने अवस्था चाहिँ देखेको छु।
अनि अर्को प्रश्न, हाम्रो तनहुँमा चाहिँ गोविन्द भट्टराई र शङ्कर भण्डारी दाईहरूले अद्यावधि गराउनु भयो कि के गर्नुभयो, त्यसको बारेमा हल्का जानकारी गराउनु।
शङ्कर दाइले अहिलेसम्म गर्नु भएको छैन है। गोविन्द भट्टराईले गर्नुभयो भन्ने कुरा आयो है, मेरो क्षेत्र परेन उहाँको, त्यही भएर उतापट्टि गर्नुभयो भन्ने कुरा आएको छ है। शङ्कर दाइले चाहिँ गर्नु भएको छैन। हाम्रो क्षेत्रको पुष्प पराजुलीले गर्नु भएको छैन है,
हजुर।
अरूले सबैले गरेका छन्। अब यो
ध्रुव वाग्लेहरू।
ध्रुव वाग्ले त केन्द्रीय सदस्य नै हुनुभयो अहिले, यो उको के अरे रूपान्तरण भन्न पर्यो उको विशेष महाधिवेशनबाट।
अब अलिकति म यो अब विषय उठिहाल्यो होइन, हजुरलाई एउटा दुईवटा कुरा सोधेँ है मैले।
हजुर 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 हुन्छ।
अहिले मेरो एउटा मैले अरू नेताहरू अब यहाँ महामन्त्रीज्यूहरू पनि आउनुभएको छ, सबैलाई मैले सोधेँ, तपाईँलाई पनि सोधिहालौँ, तपाईँको चाहिँ के विचार रहेछ। नेपाली काङ्ग्रेसलाई चाहिँ यो जब हामीले गणतन्त्र ल्याइसकेपछि सङ्घीयतामा गएपछि नेपाली काङ्ग्रेस भोट घट्यो।
हजुर हजुर
नेपाली काङ्ग्रेसको भोट किन घट्यो भने हामीले सङ्घीयतामा नि संसदीय व्यवस्था लागू गऱ्यौँ, त्यहाँ चाहिँ एकात्मक सङ्घीय व्यवस्था राख्यौँ, त्यहाँ पनि ससाना पार्टीहरूलाई सहभागी गरायौँ, उनीहरूले चाहिँ 5जना सांसद बोक्ने, 10जना सांसद बोक्ने, आफ्नै सरकार भइरहेको सांसद पनि सुदूरपश्चिममा अस्ति 9जना सांसद बोकेर आफ्नै मुख्यमन्त्रीलाई पनि हराउने अवस्था आयो।
हजुर।
भनेपछि संसदीय व्यवस्थाको खेल चाहिँ अब केन्द्र हुँदै प्रदेशमा सरेको अवस्था छ। यसले गर्दाखेरि एउटै 5 वर्षमा एउटै प्रदेशमा 5-6 जना मुख्यमन्त्री भए, कोशी प्रदेशमा भए, तपाईँको मधेसमा भए, गण्डकीमा भए, सुदूरपश्चिममा भए, लुम्बिनीमा अलि भएन। भनेपछि यसरी यो व्यथितिको अन्त्य नेपाली काङ्ग्रेसले कहिले गर्छ? हाम्रो हिसाबमा हामीले जर्मनको मोडालिटीमा जाने हो भने स्थानीय सरकारका प्रमुखलाई चाहिँ प्रदेशमा काम गर्न दिनुपर्छ, प्रदेश सांसदहरू 550जना सांसद हटाउने व्यवस्था नेपाली काङ्ग्रेसले लाने बित्तिकै नेपाली काङ्ग्रेसको धेरै भने नि घन्टेहरूको भन्दा पनि बढी भोट आउँछ। यो प्रदेशलाई सुव्यवस्थित गर्न सक्यो भने नेपाली काङ्ग्रेसले यो कुरामा ध्यान कहिले दिन्छ, किन नदिएको, आफ्नो भोट घटेको छ, एउटा व्यवस्था एउटा सिस्टममा जाँदाखेरि गल्ती भएपछि त्यसले सुधार किन काङ्ग्रेसले नगरेको, किन त्यो काङ्ग्रेसको एजेन्डा बन्न नसकेको, यो विषयमा प्रश्न पार्न हार्दिक अनुरोध गरेँ।
धन्यवाद। अब यस्तो छ, यो विषयमा तपाईँको जस्तै चिन्ता हामी पनि त्यही चिन्तामा छौँ। किन भन्दा यो खास गरी प्रदेशमा पनि एकदमै छिटो छिटो सरकार परिवर्तन, धन्न अहिले गण्डकी प्रदेशमा चाहिँ लामो समय सुरेन्द्र पाण्डे मुख्यमन्त्री भइसकेपछि अर्को चेन्ज भएको छैन है। अब अन्ततिरको हेऱ्यो भने एकदमै त्यो खेल चलिराखेको छ, यहाँ पनि त्यो प्रयास चाहिँ भएछ। त्यसले गर्दा यसलाई अलिकति कसरी थायित्व, यो त कस्तो भयो भन्दा संसदीय पद्धति नै कमजोर बनाउन खोजिएको हो कि यस्तो राम्रो पद्धतिलाई होइन, यसलाई कमजोर बनाउनको लागि जताततै चाहिँ यसको चाहिँ नेगेटिभ इम्प्रेस मात्रै पर्ने गरी मान्छेलाई चलाउन खोजिएको हो कि जस्तो देखिराखेको छ। यसलाई कसरी सुव्यवस्थित बनाउने भन्ने किसिमका कुराहरूमा अब हामीले बहस गरेर कमसेकम यसलाई प्रदेश सरकार चाहिँ चाहिन्छ, तर यसलाई चाहिँ व्यवस्थित गरेर अलिकति मोडल चेन्ज गरेर भए पनि यसलाई अलिकति लामो समय 5 वर्ष रेगुलर एउटाले चलाउने अवस्था सिर्जना गरेर केन्द्रीय सरकार पनि 5 वर्ष कमसेकम एउटाले चलाओस्, प्रदेश सरकार पनि चलाओस्, त्यसपछि बल्ल अलिक स्थायित्व भएर अगाडि बढ्ने अवस्था सिर्जना हुन्छ। यहाँ त ठ्याक्कै तपाईँले भने जस्तो किनबेचको अवस्था नै सिर्जना हुने हो कि भन्ने अवस्था सिर्जना भइराखेको छ। यसमा हामीले पनि त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा तपाईँले भने जस्तै अब मानौ पालिकाका प्रमुखहरूलाई चाहिँ लगेर हुन्छ कि अथवा चाहिँ त्यसलाई कुन मोडलबाट लैजाँदाखेरिमा सबभन्दा।
अब पालिकाको सुन्नु न, पालिकाको प्रमुखहरूलाई किन लाने?
हजुर
मैले जर्मनको संहिताको स्टडी गरेको थिएँ, त्यहाँको पालिकाका प्रमुख, स्थानीय सरकार प्रमुख त राष्ट्रिय सभामै जाँदा रहेछन्, प्रदेश होइन राष्ट्रिय सभामै जाँदा रहेछन्।
हजुर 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 हजुर
त्यस्तो व्यवस्था हामीले चाहिँ प्रदेशसम्म स्थानीय सरकार प्रमुख, किनभने स्थानीय सरकारमा दुईजना मान्छे हुन्छ, एउटा अध्यक्ष एउटा उपाध्यक्ष हुन्छन्। अध्यक्षलाई लग्यो भने उपाध्यक्षले सबै कार्यभार जिम्मेवारी लिइहाल्छ। त्यही पनि प्रदेशको अधिवेशन वर्षको दुईचोटि बस्ने हो।
हजुर
अनि त्यहाँ जति पनि बजेट बनाउँदाखेरि उहाँहरूले नै स्रोत साधन जुटाउनुहुन्छ, विकासका कामहरू प्राथमिकता तोक्नुहुन्छ, आफ्नो प्रदेशभरि के कसरी गर्ने, कुन चाहिँ स्थानीय सरकारलाई कति बजेट राख्ने, कहाँ कहाँ के के आवश्यकता छ, उहाँहरू आफै बसेर सल्लाह गरेर गर्नुहुन्छ।
अँ
र मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित गर्न सक्यो भने धेरै सुन्दर हुन्थ्यो, काङ्ग्रेसले अब्जसबाट टाढा हुनुपर्थ्यो र अनि 550जना सांसद पनि हट्थ्यो, चुस्त दुरुस्त प्रदेश हुन्थ्यो, प्रदेश र स्थानीय सरकार मिलेर देश बनाउँथे। जब प्रदेश विकसित हुनु भनेको देश विकसित हुनु हो। अनि केन्द्रमा चाहिँ अब केन्द्रमा चाहिँ अर्को के समस्या छ भने केन्द्रमा अहिले समानुपातिक सिट धेरै भयो भनेर धेरैले रुवाबासी गरे होइन, धेरैले गुनासो गर्नु।
ओ
अहिले तपाईँलाई यो हामी जति सुनिरहनु भएको छ, माथि 80जना तल 150जना हुनुहुन्छ, अहिले यहाँ मैले पोल राखेँ भने सबैले यो सांसद घटाउनुपर्छ भन्नुहुन्छ। त्यो के सङ्घमा किन यति धेरै सांसद चाहियो?
ओ
275जना फर what? 165जना, त्यसपछि समानुपातिक 50-60जना फालिदिएर 50जना जति राख्यो भने इनफ हुन्छ क्या संसदहरू। त्यो संसद बिचरा बोल्न त जान्नुहुन्न बिचरा।
अँ
अब एकदम इम्पोर्टेन्ट स्पेसिफिक मान्छेहरूलाई समानुपातिबाट ल्याउनलाई 50वटा सिट राखौँ, अनि 165जना राख्दा त जम्मा 6 5 11 215जना हुन्छ, सक्यो। 215जना भए इनफ पनि हुन्छ। त्यति गऱ्यो भने अर्कोचोटि अब राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीलाई पनि बहुमत ल्याउन सजिलो हुन्छ। यो समानुपातिक सिट धेरै भएर बहुमत पनि नपुगिरहेको अवस्था थियो। हिजो शेरबहादुर दाइले नै यो संविधान अनुसार बहुमतै आउँदैन भनिदिनु भयो, गलत भाष्य सिर्जना गर्नु, अहिले सबै जनताले ल त त्यसो भए आउँदैन भनेर खर्ला कुलो भोट हाले अवस्था पनि हो। यो कुराहरूलाई तपाईँले पार्टीमा कहिले उठाउनुहुन्छ? तपाईँहरूको आफ्नो वास्तविक धारणा के हो, यो बारे प्रश्न पारिदिनु अनुरोध गरेँ।
होइन, ठिक छ, तपाईँले जुन अहिले सुझाव दिनुभएको छ म यसलाई सुझावलाई चाहिँ एउटा आत्मसात पनि गर्छु र पार्टीभित्र म यो कुराको बहस, अब हाम्रो अधिवेशन पनि आउँदैछ, अधिवेशनमा हाम्रो यो खाली खाली नेतृत्व मात्रै चयन भइरहेको छ कि अहिलेसम्म पनि काङ्ग्रेसको चाहिँ अधिवेशन भनेको नीतिको पनि बहस गर्ने ठाउँ हो भन्ने कुरा काङ्ग्रेस जस्तो पार्टी जुन मासबेस पार्टीले पनि अहिलेसम्म त्यसलाई चाहिँ अङ्गीकार गरेको अवस्था छैन है। तल्लो तहका अधिवेशनहरू त झन् तपाईँको ठ्याक्कै तपाईँको आयो, नोमिनेसन गर्यो, निर्वाचन गर्यो अथवा चाहिँ सर्वसम्मत गर्यो, सिद्धियो होइन।
होइन, के अरे चुडामणि सर, सभापतिज्यू, मैले प्रश्न हजुरलाई सरकारको संरचना र हाम्रो संविधान अनुसारको संहिताको विषयमा प्रश्न राखेको।
त्यसले गर्दा हजुर हजुर
मैले अधिवेशनको बारेमा आउनै छ, अधिवेशनका विधानका नियमावलीका विषयमा बहस छुट्टै गर्छु हजुरलाई।
होइन, मैले यहीँ तिमी तपाईँले मैले यहीँ होइन, मैले सुन्नु न, मैले बुझेँ।
अहिले हजुरले के कुरामा प्रश्न पार्न मैले अनुरोध गरेँ भने अहिले अधिवेशनको कुरा त नेपाली काङ्ग्रेस पार्टीमा सङ्घीयता नै आएन, पार्टीले संविधान चाहिँ सङ्घीयता जारी गरिसक्यो। अहिलेसम्म एउटा जिल्लामा अड्केर बसेको छ हाम्रो नेपाली काङ्ग्रेस पार्टी। नेपाली काङ्ग्रेस पार्टी केन्द्रले निर्देशन दिनु पर्यो, जिल्लालाई पहिला पत्र लेख्छ, के अरे प्रदेशलाई पत्र लेख्दैन।
हो
नेपाली काङ्ग्रेस पार्टीले नै प्रदेशलाई सङ्घीयता रूपमा पार्टीभित्र राजनीतिक रूपमा विकास गर्न सकेको छैन भने त्यो म तपाईँलाई छुट्टै बहसमा हजुरलाई फेरि म प्रश्न राखौँला। पहिला सुरुमा यो विषयमा बहस प्रयास गरौँ कि संसदहरू धेरै भएको छ कि छैन सङ्घीय संसदमा, यो कुरामा हजुरले प्रश्न पार्नु।
होइन, मैले अहिले भर भने नि संसद त धेरै भएकै छ, त्यति मात्रै होइन प्रदेशको सांसद पनि अचक्काली। अब यसलाई मोडल चेन्ज गर्ने एउटा पाटो रह्यो। सङ्घीय त तपाईँले भने चाहिँ सङ्घीय सांसदको सङ्ख्या असाध्यै कम। अहिले चाहिँ तपाईँको संसदमा हेऱ्यो कसैले तपाईँले भने चाहिँ बहस गर्ने छैन, केही नै छैन, त्यो त बहसको थलो हो नि त, विधान बनाउने ठाउँ हो होइन। त्यो चाहिँ एकदमै जस्तो पाए त्यस्तै मान्छेहरू त्यहाँ उपस्थित भएको छ, अत्याधिक ठुलो सङ्ख्या छ, त्यसले चाहिँ देशलाई चाहिँ भार मात्रै बढी भइरहेको छ। त्यो एकदमै सङ्ख्या जति सक्दो त्यसलाई मिनिमाइज, जस्तो अहिले निर्वाचन आयोगले पनि त्यसलाई कम बनाउनु पर्छ भनेर सिफारिस गरिरहेको छ, त्यसमा कङ्ग्रेसले नि क्लियर धारणा राख्नुपर्छ कि त्यो सङ्ख्या जति सक्दो कम बनाएर अगाडि बढाउनुपर्छ। सङ्घको पनि एउटा कुरा, प्रदेशको पनि मोडालिटी चेन्ज गर्ने र अर्को कुरा तपाईँको यही मोडालिटीमा भयो भने तपाईँको प्रदेशको पनि संसदको सङ्ख्या अत्याधिक कम गराउने र मन्त्री परिषद पनि सानो चुस्त दुरुस्त बनाउने अवस्था सिर्जना गर्नुपर्छ। जसरी हुन्छ हामीले त राज्यको भारलाई कम बनाउने किसिमका कुराहरूमा गएर अर्को कुरा फेरि केन्द्रले अधिकार प्रदेशमा प्रत्यायोजनै गरे छैन के, यो एकदमै तपाईँको चाहिँ त्यो प्रदेश सरकारको रूपमा विकासै भएको छैन नेपालको अहिलेसम्म। त्यो सरकारको रूपमा डेभलप हुन पर्यो, सबभन्दा पहिला सरकारको काम गर्न सक्ने क्षमता बनाउनु पर्यो, त्यो खालको अवस्थै भएको छैन प्रदेश।
अब मैले रोकेँ, अब पढ्नुहोस्। अब मैले हजुरले भन्नुभयो सङ्घको केन्द्रको अधिकार प्रदेशलाई देखाएन भन्नुभयो। पहिला पार्टीभित्र पार्टीले केन्द्रको अधिकार प्रदेशलाई दिन्छ दिँदैन, त्यसको जवाफ दिनु त पहिला।
त्यो पनि दिनै पर्छ, अवसर नदिए पनि दिनुपर्छ।
अनि किन नदिया त नि?
अब बस त्यहाँ पनि जानुपर्छ।
अनि यो सङ्घीयता कसले ल्याएको? यो सङ्घीयता र यो संविधान कसले ल्याएको?
यो त संविधान त हाम्रै नेतृत्वमा आएको,
अनि हाम्रो नेतृत्वमा आएको पार्टी नेपाली काङ्ग्रेसले अहिलेसम्म प्रदेशलाई स्वतन्त्र रूपमा काम गर्न किन नदिएको?
दिनुपर्छ, त्यो गलत भइरहेको छ।
खै दिएको? अनि तपाईँ चाहिँ कोही शेखर दाई 12वटा चाहिँ जिल्ला सभापति बोकेर हिँड्ने, के अरे के गगन थापा 36वटा बोकेर हिँड्ने, अर्कोले चाहिँ 44वटा बोकेर हिँड्ने, जिल्ला सभापति बोकेर हिँड्ने हो कि प्रदेशको सभापति बोकेर हिँड्ने हो?
प्रदेशको सभापति त हो, ठिक हो।
कहाँ छ सङ्घीयता भने के हो? पार्टीभित्र सङ्घीयता लागू हुँदैन?
जिल्ला नै वास्तवमा भने जिल्ला खारेज गर्नुपर्ने अवस्था छ पहिलो कुरो। अहिले जिल्लामा रहेका संरचनाहरू जिल्ला समन्वयदेखि अहिले अझै अर्को एउटा बस ल्याउनु पर्ने, जिल्ला समन्वयहरू त्यत्तिकै काम नपाएर बसिरहेको छ कि केही नि काम छैन।
त्यो जिल्ला संरचना हामीले बना थोडी हो र भने त्यो पञ्चायतले बना जिल्ला किन चाहियो भने जिल्ला सबै फाल्दै भइहाल्यो नि, किन चाहियो जिल्ला? के को लागि जिल्ला?
त्यही त ठिक हो तपाईँको भनाइ।
कार्यकर्ता भर्ती गर्ने। अनि नेपाली काङ्ग्रेस पार्टीभित्र चाहिँ सङ्घीयता कहिले लागू हुन्छ? मलाई यो जवाफ चाहियो क्या। गगन थापा हो कि विश्वप्रकाश हो कि हामीलाई पूर्णबहादुर खड्का हो कि एबिसिडी को हो? यो जवाफ चाहियो पहिला। पार्टीभित्र सङ्घीयता लागू नगर्ने अनि सरकारले कसरी अधिकार दिन्छ त? संविधान चाहिँ सङ्घीय व्यवस्था ल्याउने, अनि पार्टीभित्र चाहिँ हामी चाहिँ सङ्घीयता लागू नगरेपछि कसरी चाहिँ देश विकास हुन्छ? यो त एउटा गम्भीर प्रश्न हो। मैले यो बार बार उठाइरहेको छु। तपाईँलाई संविधान कुरा गरौँ, 2000 के अरे यो भदौ 23 र 24 गते किन आयो तपाईँलाई थाहा छ? तपाईँ एउटा जवाफ दिनु त मलाई। भदौ 24 गते र 23 गते आउनुको पछाडि के छ कारण, मलाई जवाफ दिनु, अनि म चित्त बुझेन हजुरलाई प्रश्न राख्छु। ल दिनुहोस् जवाफ।
होइन, त्यो 23 र 24 गतेको ऊ आउनुमा त अब जे जे भने पनि हामीहरू पनि दोषी छौँ। किन भन्दा तपाईँको एक प्रकारले दुईटा जुन सबभन्दा ठुला दुईटा पार्टीहरू मिलेर सत्तामा गइसकेपछि तपाईँको प्रतिपक्षको स्वर कमजोर भयो, त्यही भएर सडकबाट आइपुग्यो। यसमा देशी विदेशी शक्तिहरू त्यहाँभित्र खेले, एकदम छोटो रूपले भन्दाखेरि।
ल होइन, तपाईँहरूले अझ अध्ययन गर्नुभएको रहेछ। म त दाबी साथ भन्छु, नेपालको संविधानमा सुरक्षा परिषदमा किन आर्मीलाई मात्र राखियो, कुनै पुलिसको चिफहरू राखेन? यो मेन समस्या त्यहाँ भएको हो। नेपालको सुरक्षा परिषदभित्र चाहिँ के अरे नेपालको आर्मी चिफ पनि हुने, गृहमन्त्री हुने, गृह सचिव हुने, मुख्य सचिव बस्ने, प्रधानमन्त्री बस्ने, रक्षा मन्त्री बस्ने, रक्षा सचिव बस्ने, सबैजना बस्ने। तर पुलिसका चिफहरू के अरे सशस्त्र प्रहरीको चिफ, जनपद प्रहरीको चिफलाई चाहिँ कोठामा राखेर निर्देशन दिएर चाहिँ त्यत्रा शक्तिशाली सम्पन्न पुलिसहरू जो सडकमा लडेका छन्, धुलो खाएर लडेका छन्, जनतासँग सेरिएर मरेका छन्, उनीहरूका चिफलाई बोल्न नदिएर पुलिसका चिफहरूलाई कोठामा थुनेर निर्णय गर्ने संवैधानिक गल्ती कारणले गर्दा 26 र 24 र 23 र 24 गते आएको हो। तपाईँले यो कुरो अध्ययन गर्नुहुन्न कहिले पनि? संविधानमा किन यस्तो कुरो लेखियो? किन चाहिँ नेपालका सशस्त्र पुलिसका चिफ र जनपद प्रहरीका चिफलाई चाहिँ संविधानिक परिषदभित्र राखेन, सुरक्षा परिषदभित्र राखिएन? सुरक्षा परिषदको बैठक बस्दाखेरि किन उनीहरूलाई बाइपास गरियो? फिल्डको जानकारी कसले ल्याउँछ? आर्मीले ल्याउँछ, पुलिसले ल्याउँछ? पुलिस चाहिँ जनताको साथी होइन। हामीले चाहिँ पुलिसलाई जनताको साथी भनेपछि जो जनताको साथीको मान्छे चाहिँ किन त्यहाँ सुरक्षा परिषदभित्र राखिएन? संविधानिक गल्ती होइन यो। संविधानमा चाहिँ हो लुप होल बनाउने, पुलिसलाई दमनकारी गर्ने, पुलिसलाई चाहिँ तपाईँले दास बना भएर यस्तो भएको। पुलिसले सुरक्षा परिषदमा बसेर त्यो केपी ओली र चाहिँ तपाईँ अरू शीर्ष नेतृत्वहरू बस्दाखेरि पुलिसका चिफहरू पनि बसेको भए चाहे 23 र 24 घटना घट्दैन थियो। यो कुरो तपाईँले अध्ययन गर्नुभएको गर्नुलाई मलाई जवाब दिनुहोस्।
होइन, ठिक हो तपाईँले भने यो जुन संविधानमा भएका लुपहोललाई चाहिँ हामीले चाहिँ त्यो गर्दै जानुपर्छ। एउटा कुरा तपाईँले भन्छ अहिले आर्मीले त टोटल्ली यो घटना घटाउने किसिमका कुराहरूमा दृश्य अदृश्य रूपमा सबै रूपमा चाहिँ साथ दिएको देखिन्छ। त्यसो भइसकेपछि त तपाईँको यतातिर पुलिसहरू त्यहाँ नभइसकेपछि त त्यो त्यसले
सुन्नु न सभापतिज्यू, जब पुलिसको चिफ त्यहाँ छैन भनेपछि आर्मीले त मेन रोल मेजर रोल खेलिहाल्छ नि। सुरक्षा परिषदमा आर्मीको चिफ अनि रक्षा मन्त्रालय त्यही, गृह सचिव त्यही, गृहमन्त्री त्यही, प्रधानमन्त्री त्यही भएपछि खै त पुलिसहरू त्यहाँ? पुलिसका चिफहरूले आफ्नो कुरा राख्न पाए त त्यहाँ उनीहरूको स्थान नै छैन।
ठिक हो, ठिक हो, ठिक हो,
पुलिसलाई त दास बनाएको यो संविधानले नेपालको पुलिसहरूलाई दास बनाएको छ, यो संवैधानिक रूपमा दास बनाएको छ। अनि पुलिसले कसरी काम गर्न सक्छ यहाँ? पुलिस कुरा कसले सुन्छ? किन राखिएन सशस्त्र पुलिसको चिफलाई र जनपद प्रहरी चिफलाई किन राखिएन सुरक्षा परिषदभित्र?
ठिक हो,
त्यो सुरक्षा परिषद नराखेका कारणले 23 र 24 गते आएको हो घटना। यो म ठोकुवा साथ भन्छु, भोलि पनि आउँछ यो, हेरिराख्नु न।
ठिक हो।
आफ्ना इन्स्टिट्युसनहरू जसले नेपाली काङ्ग्रेसले स्थापना गरे होइन, नेपाल पुलिस र नेपाल प्रहरी आफ्ना इन्स्टिट्युसनहरूलाई बलियो नबनाउने नेपाली काङ्ग्रेसले गर्दाखेरि यो गल्ती भोगेको।
होइन तपाईँले त्यो
आफू संविधान बनाउने, आफ्ना इन्स्टिट्युसनहरू आफ्ना धरोहरहरूलाई चाहिँ वास्ता नगरेर नेपाल प्रहरी नेपाल पुलिस भनेको सानो कुरा छ, उनीहरूलाई किन बाइपास गरियो? सुरक्षा परिषदभित्र राखिएन? कुन चाहिँ देशमा हुँदैन, सबै देशमा राख्छ। हाम्रो देशमा त लगेर चाहिँ भित्तामा लगेर पुलिसलाई राख्ने अनि ल्याएर भनेको अर्डर मात्र मान्ने पुलिस को हो? जनता होइन तिनीहरू? जनता मरे छैनन्? जनता पुलिस पनि जनता होला नि, तर आर्मी पुलिस चाहिँ आर्मी चाहिँ बन्दुक लिएर बस्नुपर्ने, पुलिसले चाहिँ डन्डी लिएर बस्नुपर्ने, अनि उनीहरूलाई चाहिँ सुरक्षा परिषद आफ्नो कुरै राख्न नदिएर कोठामा थुनेर राखे होइन दुईवटा पुलिसहरूलाई, चिफहरूलाई। यो कुरो त उनीहरूले भनिसके त आएर। त्यस्तो संवैधानिक गल्तीलाई कहिले सच्याउने नेपाली काङ्ग्रेसले? यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। पहिला देशलाई अझ पनि दुर्गतिमा दानाबाट रोक्नको लागि संवैधानिक गल्तीहरू पछ्याउनुपर्छ। अनि संवैधानिक परिषदको कुरा आउँछु म। संवैधानिक परिषदमा त्यो प्रधान सेना के अरे प्रधान न्यायाधीशलाई ल्याएर किन राख्नु पर्यो चाहिँ संवैधानिक परिषदमा? के आवश्यक छ संवैधानिक परिषदमा? आवश्यकै छैन। संवैधानिक परिषद न्याय परिषदको अध्यक्ष छँदैछ नि, किन ल्याउनु पर्यो संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई विवादको विषय बनाएर? अहिले यो ठुलो गल्ती भइरहेको यहाँ। यस्ता कुराहरू सबै हटाएर संविधान सच्याउनु भएन भने, तपाईँहरूले आवाज उठाउनु भएन भने नेपाली काङ्ग्रेसलाई जोगाउन धेरै गाह्रो पर्छ। किनभने गल्ती भएका कुराहरू सच्याउन काङ्ग्रेस नलाग्ने, खालि उसले गरेन यसले गरेन, त्यो शिव र पार्वतीलाई चाहिँ के अरे मुसामाथि चढेर गणेशले घुमे जस्तो घुमेको छ घुमेको छ, नेता पछाडि घुमेको छ, जनतालाई वास्ता छैन। कहिले राजा बोकेर कुदेका छन्, कोहीले चाहिँ नेताको पछाडि कुदेका छन्, जनतालाई बोक्ने नै होइन। जनता खाना नपाएर अहिले भोकमरीले पोकाको भात खाएर बस्नु परेको छ। अहिले चाहिँ होल्डिङ सेन्टरहरूमा नेपाली जनताले पोकाको भात खाएर, प्लास्टिक पोका भात खाएर बस्नु परेको छ। आफूले पकाएर खान पाएको छैन नेपाली जनताले। यस्तो अवस्था काङ्ग्रेस कुन कुना गएर बसेको छ? कहाँ छ काङ्ग्रेस? काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस सुकुम्बासी पार्टी होइन, भूमिहीनको पार्टी होइन। हिजो बीपी कोइराला हुँदाखेरि भएका के अरे त्यो सामन्तीहरूको जग्गा ल्याएर चाहिँ के अरे गरिब जनतालाई बाँडे होइन काङ्ग्रेसले। कहाँ गयो आज गरिबको काङ्ग्रेस? कहाँ गयो आज मजदुरको काङ्ग्रेस? आज बिचली भएर होल्डिङ सेन्टरमा चाहिँ कुनै काङ्ग्रेस नेता भेट्न जाँदैन अरे। खालि चाहिँ के अरे कहिले सुदूरपश्चिम कहिले के पूर्व र पश्चिम घुमे घुमेछ नेताहरू, त्यो जनतालाई गएर भेट्न पर्दैन। 12 देखि 13 हजार जनता त अहिले चाहिँ कोठामा थुनेर राखेको छ यार। अपराधी हो नि तिनीहरू।
काङ्ग्रेसले गएर बोल्न पर्दैन, हामीले आएर कराउनु पर्ने। तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरूको तनहुँको भन्नुहोस्, तनहुँमा कति सुकुम्बासी छन्, के व्यवस्था गर्नु ल भन्नुहोस् मलाई। ल तपाईँ त आज यी जिम्मेवार पुरा जवाफ दिनुहोस् त। यत्र साथीहरूले सुनिरहनु भएको छ, देश विदेश अमेरिका युरोप अस्ट्रेलियादेखि जापान कतार सबै साथीहरू सुनेर ल प्रश्न भन्नुहोस्, तनहुँ जिल्लामा कति सुकुम्बासी कसरी व्यवस्थापन गर्नुहुन्छ? भोलि बालेनले गर्दा दोजरा हानेर त्यहाँका सुकुम्बासीलाई बिचली बनाए तपाईँको जिम्मेवारी हुन्छ हुँदैन? ल जवाफ दिनुहोस् सभापतिज्यू।
हामीले त्यसरी ऊ के अरे डोजर हान्न दिने अवस्थै सिर्जना गर्दैनौँ, हामी त आन्दोलनमा उतारिदिन्छौँ यहाँ त पहिले। अरू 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 कुराहरू भन्दा पनि त अब सुकुम्बासीको हकमा त यहाँ मैले त्यो तपाईँले काठमाडौँमा डोजर चल्न थालिसकेपछि यहाँ हामीले उहाँहरूसितै बसेर नि धेरै गफगाफ गरिसकियो होइन। हामी त्यस्तो अवस्था भए त हामी यहाँ धेरै छन्, तपाईँले भने जस्तो 60% घर भत्किन्छ तनहुँको त, त्यसरी भत्काउने भने त।
अनि त्यसो भए एउटा कुरो नि ल, त्यसो भए हाम्रै के गण्डकी प्रदेशको हाम्रो मुख्यमन्त्री हाम्रै हुनुहुन्छ त। अनि मुख्यमन्त्रीले चाहिँ अहिले चाहिँ त्यो के अरे भूमिहीनहरूको जग्गा व्यवस्थापनलाई खै त बजेट छुट्याएको? मैले बजेट छैन त त्यहाँ, किन नछुट्याएको? कसले छुट्याइदिने बजेट जनताको लागि?
त्यो त गर्नु पर्थ्यो।
अहिले भर्खर मैले बजेट पढ्दै थिएँ।
नेताहरू हाम्रा सुन्नु न, हाम्रा नेताहरूले नै कमी कमजोरी गर्नु भएको छ। त्यो पहिले त पहिल्यैदेखि भने नि त, हामी त त्यो ठाउँमा छैनौँ, हामीले त आवाज तपाईँले जस्तै आवाज उठाउने मात्रै ठाउँमा छौँ हामी है। अहिलेसम्म संसदीय फाँटमा कहीँ पनि गएको छैन। हामीले आवाज उठाउने हो, आवाज त पटक पटक हामी त गरिबको पक्षमा, त सुकुम्बासीको पक्षमा, जुन चाहिँ तपाईँको चाहिँ पढ्न पाएको छैन, पढ्न नपाएका व्यक्तिहरूको पक्षमा, लेख्न नपाएका व्यक्तिहरूको पक्षमा हामी आवाज उठाएर बस्ने हो होइन। त्यही जसरी तपाईँले उठाउनु भएको छ। अहिले म तपाईँहरूसित यहाँ बहस गर्न ठ्याक्कै अहिले यहाँ त लगभग 11 बजेर 6 मिनट गयो, तर तपाईँहरूसित कमसेकम दुई चार कुरा भयो भने सिक्न पाइन्छ, बुझ्न पाइन्छ। तपाईँहरूले विदेशको चाहिँ सिस्टमहरू बुझ्नु भएको छ।
अहिले सुन्नु सभापति, अहिले अस्ट्रेलियामा 3:45 को त रातिको, म रातभरि अहिले लाइभ चलाएको छु।
ठिक हो, हो
काङ्ग्रेसलाई बचाउनु पर्यो, काङ्ग्रेसलाई जगाउनु पर्यो। काङ्ग्रेस सुत्यो हरायो क्या, कहाँ गयो काङ्ग्रेस भने?
हो ठिक हो,
जनता काङ्ग्रेस खोइ, गरिबको काङ्ग्रेस खोइ, मजदुरको काङ्ग्रेस खोइ, दलितको काङ्ग्रेस खोइ? खालि हुने हुने बडा गाडी चिल्लो गाडी ल्याउने पछाडि कुदेका कुदेछन् अझै पनि काङ्ग्रेसहरू। जनता बोक्नु पर्दैन काङ्ग्रेसले भने?
पर्छ। त्यो तपाईँको भनाइ एकदम एकदम तपाईँले उठाएको ऊ असाध्यै सही छ होइन।
कहिले बोक्छ जनता काङ्ग्रेसले?
त्यसमा हामीले हाम्रो
हजुरलाई थाहा छ हामीले यो बागमती प्रदेशको अर्थमन्त्रीलाई यो लाइभमा उहाँलाई रिक्वेस्ट गरेर ल्याएर अनि हामीले चाहिँ ललितपुर महानगरपालिका मेयर साहबलाई चिरबाबु महर्जनलाई ल्याएर अहिले मेट्रो रेलको व्यवस्थापन नगरेर प्रधानमन्त्री स्वयंले हिजो चाहिँ महानगरपालिका हुँदाखेरि मेट्रो रेल ल्याउने कुरामा अवरोध गरे। प्रधानमन्त्री हुँदा पनि अहिले बजेटमा मेट्रो रेलको व्यवस्था नगरेका कारणले बागमती प्रदेश सरकार मार्फत अहिले मेट्रो रेललाई चाहिँ पैसा छुट्याएको छ। यो सानो कुरा छ, यो ऐतिहासिक कुरा छ। हामीले कोही साथीहरूले भन्न मान्दैन। हामीले अहिले साथीहरूले के भन्छ, कहाँ मेट्रो रेल बनाउनु, किन नबनाउने? बागमती प्रदेशले बजेट छुट्याएर त्यहाँ अनुसन्धान गरेर डिपिआर बनाउन लाग्दाखेरि अहिले यो के अरे गोल्डन वागले कहाँ गयो त? घन्टेको सरकार भन्दा किन ल्याएन मेट्रो रेल? हामीले ल्यायौँ त, हामीले दबाब दियौँ, हामीले बागमती सरकार दबाब दियौँ। यस्तै सामाजिक सञ्जालबाट दबाब दिने काम अब तपाईँहरूलाई पनि गर्छौँ कि हामी। तपाईँ नेताहरू किन बोल्नुहुन्न? संविधानमा भएका गल्तीहरू सच्याउनुपर्छ भन्दै भन्नुहुन्न। गरिबको कुन चाहिँ नेताले मलाई देखाउनुहोस् त्यो सुकुम्बासीको साथमा गएर एक छाक भात खाएको छ, ल देखाउनुहोस् त। बीपी कोइराला भए पक्कै उनीहरूसँग बसेर थालको के खाएका छन् भनेर गएर खान्थ्यो होलान्। आज हाम्रा पार्टीका सभापति गगन थापादेखि विश्वप्रकाशदेखि लिएर गएर हेलिकप्टर चढेर प्लेन चढेर के अरे ठुल्ठुला गाडीमा चढेर पूर्व पश्चिम घुम्न सक्छ। काठमाडौँमा भएका त सुकुम्बासीसँग गएर के खाछन्, कस्ता खाएका छन्, कस्ता पानी खाछन्, भात खाछन् भनेर सँगै गएर एक थाल भात खान सक्दैनन्, त्यसको हेर्न विचार गर्न सक्दैनन्। अनि के काङ्ग्रेस कसरी जोगिन्छ? काङ्ग्रेस कहाँ गयो? काङ्ग्रेस आज लाल लाग्दैन, सरप लाग्दैन गगन थापालाई? खालि चाहिँ के अरे प्लेनमा चढेर कुदिरहने मात्रै गरिबको साथमा बढ्यो। तिमी अहिले 16,000 भन्दा बढी चाहिँ जनताहरूले कोठामा कोचेर राखेको छ र ज्यान मारालाई झन् राखेको छ। काङ्ग्रेस त्यो उनीहरू साथमा। मैले मिना दिदीसँग हाम्रो अहिले महिला नेतृत्व आउँदा कुरा गर्दाखेरि डाक्टर हाम्रो के केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँले उपचार गर्न जाँदाखेरि पनि होल्डिङ सेन्टरमा छिर्न दिएन अरे, डक्टरहरूलाई छिर्न दिएन। मानसिक रूपमा अहिले विक्षिप्त भएका महिलाहरूलाई काउन्सिलिङ गर्न गएको नेपाली काङ्ग्रेस टोलीलाई छिर्न दिएन अरे बालेन सरकारले। कहाँ छ नेपाली काङ्ग्रेस? के गरेर बसेको छ? जवाब चाहियो।
होइन, ठिक हो तपाईँले भन्नुभएको। तपाईँले उठाएको माग हामीले पनि यहाँ उठाइराखेका छौँ। त्यो तपाईँले भने चाहिँ कमसेकम त्यहाँ थुनेर राखेका उहरू ती मान्छे हुन्। अहिले मैले त्यही भएर अहिले उको अगाडि पनि ती दुईजना मरेका नि त जनता हुन् नि त, गरिबलाई मार्न पाइन्छ भनेर मैले सबभन्दा पहिला त्यो कुराको जोड्या पनि त्यही भएर हो होइन।
अहिले दुईजना मर्यो, भोलि छेरौटी लाएर 10जना मर्ला। काङ्ग्रेसले किन बोल्दैन भने, किन गएर हेर्दैन के काङ्ग्रेस के हो भने?
हो
शक्ति होइन भने, यो जनताको पार्टी होइन भने, त्यो सरकारले गर्ने काङ्ग्रेस किन जाँदैन?
हो
काङ्ग्रेसको बागमती सरकार, बागमती प्रदेशको सरकार किन जाँदैन? मुख्यमन्त्री किन जाँदैन? वाइ? के बागमती प्रदेश सरकारले राजीनामा दियोस् कि बालेनले अहिले के अरे हाम्रो चाहिँ यदि जान सक्दैन भने गगन थापाले राजीनामा दियो हुन्छ।
ठिक हो।
अहिले सुकुम्बासीको साथमा गएर के खान्छ भनेर हेर्न सक्दैन, किरा परेर भात खाइरहेछन् यार, लाज लाग्दैन अलिकति?
सरम लाग्दैन पार्टीको सभापतिलाई? सरम लाग्दैन मुख्यमन्त्रीलाई? What is this?
यस्तो
What's going on in country? This is my country, this is my people भन्न सक्दैन पार्टीको गगन थापाले?
नमस्कार दाजु, दाजु काम नगर्नु न, मेरो एउटा क्वेसन छ पार्टी रिलेटेड, त्यसमा म निस्किन्छु। नमस्कार चाहिँ सबजनालाई, हाम्रो खनालजीलाई पनि नमस्कार छ। मेरो पार्टी रिलेटेड क्वेसन चाहिँ अलिकति तिखो होला, तर तपाईँको धारणा मलाई सुन्न मन लागेको छ यसमा चाहिँ। जस्तै कांग्रेस धेरै पटक तपाईँको सत्तामा थियो होइन, तर नेपालमा चाहिँ यो ठुला विकास, यो बेरोजगारी अलिकति फरक हुन्छ यो, र ब्रेन ड्रेन किन रोकिएन, ब्रेन ड्रेनको कुरा आयो मैले यसमा। अनि अर्को कुरा चाहिँ विगत 10 वर्षमा यो तपाईँको धारणा, तपाईँको ओपिनियन मलाई सुन्न मन छ यसमा चाहिँ, तपाईँको पार्टीका एउटा ठुलो गल्ती के हो, तपाईँलाई कुन चाहिँ लाग्छ ठुलो गल्ती, र त्यसलाई कसरी सुधार्न सकिन्छ जस्तो लाग्छ, त्यो एउटा कुरा। अनि अर्को चाहिँ जनताले अहिले किन आरएसपी, जस्तै हाम्रो उदारवाद दाजुको भाषामा चाहिँ घन्टे, म कङ्ग्रेसको पनि नाम खोज्नेवाला छु उदारवाद दाजु होइन, एउटा नाम म ल्याउँछु, र बालेन शाह जस्तालाई रुचाउँछन्, काङ्ग्रेसलाई होइन। मलाई यो तिनवटाको चाहिँ तपाईँको धारणा सुन्न मन छ, सुनौँ।
धन्यवाद। अब यो कस्तो छ भने तपाईँले यो 10 वर्षमा कङ्ग्रेसको कुन गल्तीको कारणले अहिलेको अवस्था आयो भनेर भन्नुभयो नि, यसको त मेन कारण त कङ्ग्रेसले काङ्ग्रेसको आफ्नो जुन कलर छ नि, कलरै छोडेर कहिले माओवादीसित कहिले एमालेसित चुनाव पछाडिको गठबन्धन त त्यो जब ऊ नभइसकेपछि कसैको नि बहुमत नआइसकेपछि एक खालको गठबन्धन हुन्छ, तर चुनावमै माओवादीसित गठबन्धन गरेर जानु र कङ्ग्रेसका कार्यकर्तालाई, कङ्ग्रेसका भोटरलाई गएर हँसिया हतौडामा भोट हाल्न लगाउनु त्यो महान भुल हो सबभन्दा पहिलो कुरो है। यो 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 छाम्ने हुँदैन कहिले पनि है। यही कारणले गर्दा काङ्ग्रेसको अहिले यो हालत भएको हो फर्स्ट। अनि तपाईँले अर्को कुरा के भन्नुभएको थियो अरे, अर्को क्वेसन?
जस्तै यो ब्रेन ड्रेनको कुरा छ नि, जस्तै कङ्ग्रेस त धेरै पटक सत्तामा थियो नि होइन, यो बेरोजगारी।
ब्रेन ड्रेन त ठ्याक्कै यस्तो भयो, एकदम यस्तो भयो सबभन्दा यो कस्तो यो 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 कस्तो भयो भन्दा तपाईँको जब यो धेरैले 35 वर्ष 35 वर्ष भन्छन्, मैले त अहिले पनि अलिकति कुरा गरेको थिएँ, 10 वर्ष जनयुद्ध भइदियो। सबभन्दा कस्तो रहेछ भन्दा नेपालमा त्यो बेलामा सबभन्दा बढी अहिलेसम्म पनि अलि बढी युवाहरू भएको बेला पर्दो रहेछ कि नेपालमा बुढाबुढीको सङ्ख्या कम र युवाहरूको बढी सङ्ख्या भएको बेला, जुन बेलामा त्यहाँ नेपालमा केही पनि गर्न नसक्ने अवस्था बनाइयो र त्यही बेलामा सबभन्दा बढी विदेश जाने अवस्था सिर्जना भयो। त्यो भइसकेपछि मान्छेलाई ट्रेन बस्दो रहेछ क्या त्यस्तो, किन भन्दा विदेश गएर पनि मान्छेले अलिक बढी कमाउन सक्ने अवस्था, जब यतातिर नेपालमा चाहिँ रोजगारको अवस्था सिर्जना ठ्याक्कै गर्नलाई पनि त्यो बाधक भयो 10 वर्ष जनयुद्ध होइन। त्यसले केही पक्ष त अब उनीहरूको भाषामा, माओवादीको भाषामा केही राम्रो भाषा भने होलान्, तर हाम्रो भाषामा त त्यो त उनै थियो के अरे शस्त्र विद्रोह नै थियो, त्यो चाहिँ तपाईँको आतङ्ककारी द्वन्द्व नै थियो। त्यसले गर्दा कयौँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले विचार बोकेकै आधारमा मुला गिडिए चाहिँ गिडिए। त्यसपछि तपाईँको संविधान जारी गर्नै तपाईँको 10 वर्ष लाग्दियो अर्को। यी नै कारणले गर्दा त्यसपछि 72को भूकम्पले गर्दाखेरिमा देशमा चाहिँ सोचे अनुसारको चाहिँ अब डेभलप हुन सकेन। त्यसपछि कोभिडको ऊ भयो। काङ्ग्रेस चाहिँ वास्तवमा भन्ने हो भने एकदमै न्यून सङ्ख्यामा भोट पाउने र तपाईँको एमाले माओवादीसित मिलेरै सरकारमा चलाउनु पर्ने र उनीहरूको विचार पनि सँगसँगै लिएर जानुपर्ने अवस्था सिर्जना भएको हुनाले धेरै कुरामा कमजोरी चाहिँ भएको हो। अब यसमा चाहिँ सबभन्दा बढी जिम्मेवारी सबभन्दा पुरानो दल लामो समय सत्तामा बसेको हुनाले यसको जिम्मेवारी काङ्ग्रेसले लिनुपर्छ। तर पनि देशको यो विकराल अवस्थालाई पनि हामीले मध्यनजर चाहिँ राख्नुपर्छ। त्यो कारणले गर्दा नै सबभन्दा बढी चाहिँ ब्रेन ड्रेन हुन पुगेको हो र नेपालमा रोजगारको अवस्था कम भयो। र अर्को कुरा तपाईँको चाहिँ जुन यो घटनाक्रमले गर्दाखेरिमा विदेशिनीको सङ्ख्या बढेर गएको हो, त्यसले गर्दाखेरिमै यसलाई चाहिँ नेपालमा रोक्न सकिएन र ट्रेन बसिसकेपछि रोक्न गाह्रो हुँदो रहेछ। अहिले चाहिँ तपाईँको हुनलाई अहिले भर्खर पनि एउटा उसले दाइले भन्नुभएको थियो, जुन सबभन्दा बढी रेमिटेन्स भित्राउने देश कुन भन्दा सबभन्दा बढी चाइना, त्यसपछि भारत हो होइन। यो चाहिँ कस्तो हुँदो रहेछ, मानव स्वभाव फेरि कस्तो हुँदो रहेछ भन्दा म भानुमतीमा छु, भानुमतीका व्यक्तिलाई चाहिँ आफ्ना छोरछोरी पढाउन दुलेौँडा खैरेनी मन लाग्ने, दुलेौँडा खैरेनीकालाई पोखरा मन लाग्ने, पोखराकालाई काठमाडौँ मन लाग्ने, काठमाडौँकालाई विदेश पठाउन मन लाग्ने, कि जसको क्षमता जति छ त्योभन्दा बढी खोज्दै जाँदो रहेछ कि। खोज्दै जाँदाखेरिमा नेपालकोले नहुने विदेश जानुपर्ने अवस्था पनि कयौँ यो किन भन्दा ग्लोबलाइजेसनले पनि बनाउँदो रहेछ। अहिले त गाउँ त रित्तिएको छ, यो भनेर मात्रै पनि सुख पाइँदैन हामीले, हामी राजनीति गर्ने मान्छेले त्यो भनेर चोखिन पाउने अवस्था चाहिँ पटक्कै छैन हेर्नुहोस्।
हजुर हजुर
तर यसलाई हाम्रो कमी कमजोरीलाई सच्याउँदै यो विभिन्न कालखण्डमा माओवादी द्वन्द्व, भूकम्प, यो जुन संविधान जारी गर्ने अवस्था, यी सबैलाई हेर्ने हो भने हामीहरूले सकेसम्म गर्ने प्रयास गरे हो र कयौँ अब नीतिगत रूपमा कयौँ भ्रष्टाचारका कुराहरू पनि आएको छ, यहाँ सुशासन नभएको कारणले गर्दाखेरि पनि भएको छ। यसका कमी कमजोरीलाई अब सच्याएर अगाडि बढ्नुपर्छ पारदर्शिताको साथले सबभन्दा। अनि अर्को तेस्रो प्रश्न भन्नु त म अनि त्यसको पनि जवाब दिन्छु।
यसो चाहिँ अलि ठिकै हो। जस्तै अब अहिले सबजना आरएसपी, सबजना बालेन छ भनेर कुदेको छ होइन, काङ्ग्रेस होइन भनेको छ।
हजुर,
जस्तै अब कङ्ग्रेसको स्थिति हेर्दाखेरि पनि अब सरस्वती बाहिरबाट हेर्दा विभाजित छ भन्न सकिन्छ होइन, अब देउवा भर्सेस गगन थापा भनौँ न अहिलेलाई। अब यसमा पनि कसरी हेर्न सकिन्छ भन्दाखेरि जस्तै अब गगन थापा वा सुधारवादीहरू भनौँ है, अब तपाईँको कुन साइडमा हुनुहुन्छ, जस्तै पुरानो पुस्ताले तपाईँको पार्टीको त्यो विश्वसनीयता हुन्छ नि त्यो घटाउँदै गर्दाखेरि तपाईँहरूले रोक्न चाहिँ किन सक्नु भएन क्या टाइममा?
हजुर हजुर हजुर।
अनि त्यो रोक्न नसकेर त यो स्थिति भयो अहिले होइन र, एउटा त्यो पनि त हो नि होइन।
होइन, यस्तो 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 रहेछ। यो त हामीले धेरै ठुलो विद्रोह, साँच्चै भन्ने हो भने विश्वकै इतिहासमा पार्टीभित्र तल्लो तहबाट यो विद्रोह भएको कङ्ग्रेसको अहिलेको विशेष महाधिवेशन छ नि, यो ठुलो विद्रोह हो। प्रयास कस्तो त भन्दा बिचरा कहिलेकाहीँ लाग्छ कि होला कमी कमजोरी गगनका पनि कयौँ छन् होला, मेरो पनि छन्, मानव हो हुन्छ है। तर त्यो जुन विद्यार्थी राजनीतिबाट आउँदै गर्दाखेरिदेखिबाट विद्रोहको शैलीबाट उहाँहरूलाई करेक्सन गर्ने, जुन त्यही 23 गतेको घटनाभन्दा अगाडि पनि यो जुन सामाजिक सञ्जाल बन्द नगरौँ, यस्तो गरौँ, यसले सबै समस्या बनाउँदैछ, यहाँ यस्तो गरौँ, यहाँ राजीनामा दिएर माफी मागौँ भन्दा कहीँ जाँदाखेरिमा पनि सुख नदिएर तपाईँको देखियो नि त। तपाईँको अहिले ऊ समेत हुँदा त, शेखर समेत त्यहीँ हुँदा त 91% केन्द्रीय सदस्य त्यहीँ छन्। काङ्ग्रेस लोकतान्त्रिक पार्टी बहुमतको निर्णय मान्नुपर्ने। उता सुदूरपश्चिममा गएर उसले गगन थापाले चाहिँ यता ऊ सरकारमा चाहिँ एमाले र माओवादी भएर सरकार चलाइरहेको छ। सुदूरपश्चिममा चाहिँ तपाईँको गएर 4 वर्षै कङ्ग्रेस विपक्षमा बस्छ भनेर बोलिरहेको छ। यता शेरबहादुर देउवाले हस्ताक्षर गरेर केपी ओली र शेरबहादुर देउवाको मन्त्रीमण्डल बनेको छ, महामन्त्रीलाई केही जानकारी छैन। यस्तो अवस्थामा कसरी करेक्सन गरेर अगाडि बढाउने, पार्टीलाई चाहिँ रिफर्म गर्नुपर्छ। यति हुटहुटी हेर्नुहोस्, म 60 सालको थाई जागिर छोडेर राजनीति गरे हो म पनि है। अनि अहिले पेन्सन आउँथ्यो होला, म थाहा।
होइन, तर यस्तो पनि हो नि त तपाईँको यो कुरामा फेरि कहाँ अहिले सरस्वती अहिले बाहिरबाट हेर्दाखेरि भित्र के भइरहेछ थाहा छैन, यसो न्युजहरू हेर्दाखेरि चाहिँ गगन थापा, इभन हाम्रो विश्वप्रकाश अनि त्यही पुरानै नेताहरू होइन, उनीहरूले नि सँगै लिएर जानुपर्छ भन्ने खालको जुन आइरहेछ नि, अनि अलिक अलिक विद्रोह नभए हो कि या सँगै लिएरै जानुपर्ने हो कि छोड्नुपर्ने हो कि होइन, तिमीहरू आफ्नो हिसाब गर, हामी महाधिवेशनमा जान्छौँ जित्छौँ या तिमीहरू जित भन्ने हिसाबले जानुपर्ने हो कि होइन, त्यो त देखिया छैन नि त।
हजुर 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 हजुर। होइन, यस्तो यस्तो यस्तो
तपाईँहरूको कुरा सही हो, विद्रोह गर्नुभयो त्यो देखियो, तर अहिले त त्यो देखिएन नि त। अहिले त अब उनीहरूलाई लिएर जानुपर्छ, भेट्न जाने, यसो गर्न जाने भन्ने खालको कुरा त आइरहेछ नि होइन र?
यस्तो छ रवि सर, सुन्नु त, यस्तो हुँदो रहेछ कि पार्टी कस्तो भयो भन्दा झ्याप्प त्यो हामीले पार्टीभित्रको विद्रोहपछि चुनावमा गइयो। चुनावमा जाँदा हामीले एकदम राम्रो मत ल्याएको भए, राम्रो सिट ल्याएको भए होइन, त्यही खालको परिवेशमा अगाडि जाने अवस्था सिर्जना हुँदो रहेछ। ठ्याक्कै त्यहाँ चुनावमा गइयो, सिट असाध्यै कम भयो, कमजोर देखियो। कमजोर देखिसकेपछि त्यसको सबै दोष भोग्न परेको अवस्था छ। अवस्था भएको हुनाले मिलाउन सकेन भने पार्टीसित के भन्दा एउटा कुरा तल्लो तहका कार्यकर्ता अथवा चाहिँ भोटरहरूलाई पनि एक खालको चाहिँ मानसिक रूपमा तयारी गराउन सक्न पर्ने रहेछ। त्यसको अर्थ काङ्ग्रेस विभाजित भयो है भन्ने भयो भने तल्लो तहका कार्यकर्तामा ठुलो असर पर्ने रहेछ। यसले गर्दा उनीहरूले अर्को पार्टी नखोलिदिउन्, त्यहाँभित्र भएका गतिला मान्छेहरू जतिलाई चाहिँ ल्याएर सेटल गर्ने र तपाईँको दाग लागेकाहरूलाई बाहिर राख्दै जान सकियो भने तल्लो तहका कार्यकर्तालाई अलिकति तपाईँको चाहिँ विश्वास। म त अहिले ग्रास लेभलमा राजनीति गरेको छु नि त, म त तपाईँको वडा वडामा छु, सबै ठाउँमा गयो काङ्ग्रेस फुट्ने नै हो र काङ्ग्रेस अर्को बन्ने नै हो र भनेर क्वेसन गर्नुहुन्छ।
होइन, तर यो कुरा सही हो, यो कुरा सही हो तपाईँको, गर्नु पनि त्यही जस्तो लाग्छ मलाई।
हामीले त यही कुरा
तर फेरि अर्को एउटा क्वेसन के निक्लिन्छ भन्दाखेरि भागभन्डा, यो भागभन्डा भन्ने यो शब्द यस्तो दूषित भएको छ यो अहिले रिसेन्टली होइन, फेरि त्यही शब्द निकाल्नु त
हजुर,
एकछिन अब के
निकाल्नतिर त लाग्नु भएन भन्ने कुरा पनि त आउँछ नि।
त्यो चाहिँ गलत हो। त्यो चाहिँ तपाईँले भने एकदम सही हो।
अरे होइन सभापतिज्यू,
भागबन्डाको राजनीतिमा चाहिँ अन्त्य गर्नुपर्छ भन्ने पक्षमै छौँ।
होइन सभापतिज्यू, हाम्रो सभापतिज्यू, अब हाम्रो म अलिकति कुरा राख्छु, उहाँले धेरै कुरा खोतल्नु भयो।
मैले त यहाँ भएका कार्यक्रमहरूमा पनि त्यो राखिरहेको हुन्छु। हजुर
नेपाली काङ्ग्रेसको पार्टीको कुरा है, मैले सरकार कुरा गरेन, पार्टी सत्ता पार्टीको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसको पावर सेन्टर कति ठाउँ छ हजुरलाई थाहा छ?
हजुर
केन्द्रमा छ, प्रदेशमा छ, क्षेत्रमा छ, जिल्लामा छ, अनि त्यो प्रदेशको क्षेत्रमा छ, अनि त्यहाँबाट गाउँपालिकामा छ, अनि वडामा छ। यत्रा धेरै पावर सेन्टर बनाएपछि त्यसले एक्टिभै हुँदैन क्या। पावर सेन्टर भयो धेरै भयो भने द्वन्द्व मात्रै सिर्जना हुन्छ। त्यो हाई ऱ्याङ्किङ ग्याङ मात्रै, त्यो ऱ्याङ्क मात्रै धेरै भएको क्या।
त्यसले चाहिँ गुणस्तर किसिमको नेता उत्पादन नै गरे छैन, गुणस्तर किसिमको सेवा दिन नै सकेको छैन।
हजुर
राजनीति भनेको सेवा दिने होला नि त। त्यो धेरै पावर सेन्टर भएपछि के हुन्छ भने धेरै ठाउँमा अधिकार धेरै जान्छ।
ओ
नेपाली काङ्ग्रेसभित्र मैले राजनीतिक रूपमा अब पार्टीको राजनीतिको म हजुरलाई अलिकति कुरा राख्छु। मैले अस्ट्रेलिया बसेर अथवा म युरोप घुमेर आएपछि अथवा म सिङ्गापुर गएर आएपछि, जापान चाहिँ म गएको छैन, गएर आएपछि मैले धेरै कुराहरू त्यहाँको राजनीतिक व्यक्तिहरूसँग चिया पसलमा घुसेर अलिअलि थोरै कुरा गर्दाखेरि बुझ्दाखेरि के कुरो चाहिँ इम्पोर्टेन्ट कुरा हो भने कुनै नै पार्टीले संविधान एउटा बनाउँछ, आफ्नो पार्टीभित्र चाहिँ त्यो संविधान अनुसार काम गर्न सक्दैन भने त्यो पार्टी विफल हुन्छ क्या, 100% विफल हुन्छ। अनि अब तपाईँ भन्नुहोस्, फेरि कोही पार्टी चाहिँ एकदम फरक विचारको पार्टी छ तर संविधान चाहिँ सङ्घीय विचारको छ। अब तपाईँ भन्नुहोस्, अनि अब हिजो केपी ओली किन असफल भयो भने केपी ओली के अरे एकात्मक व्यवस्था, एकतन्त्रीय व्यवस्था विश्वास गर्ने मान्छे प्रजातान्त्रिक सिस्टम र व्यवस्थामा उनी प्रधानमन्त्री भए। त्यो सङ्घीय व्यवस्थाको प्रधानमन्त्रीले सङ्घलाई अधिकार धेरै दिन्छ, आफू थोरै काम गर्छ र आफू धेरै चोखो भएर बस्नुपर्ने ठाउँमा आफू धेरै जिम्मेवारी लिएर धेरै चाहिँ रिस्क लिएर बस्यो, प्रदेशले काम गर्छु भन्दा गर्न पाएन, त्यही भएर त्यो असफल भयो। अब अहिले बालेन किन असफल हुन्छ भन्दा बालेनले पनि त्यही हो, बालेन भनेको म जस्तो कोही छैन, मैले जस्तो कसैले जाने छैन, अनि मैले कसैको कुरा सुन्नुहुन्न, मैले कसैलाई जवाफ पनि दिनुहुन्न, म चाहिँ मैले भनेको कुरो मै पुलिस, मै आर्मी, मै थोपै थोप। बालेनसँग अहिले के छैन? पुलिस छैन कि प्रशासन छैन कि महान्यायाधिवक्ता छैन कि वकिल, सरकारी वकिल छैन कि न्यायालय आफ्नै पकेटबाट ल्याएर प्रधान न्यायाधीश नियुक्ति गरेको छैन कि के चाहिँ बाँकी छ? अहिले बालेनले आफ्नै मन्त्रीलाई गएर सडकमा गएर खुट्टा भाँच्दे भनेर पठाएको मन्त्री समेत उहीसँग छ। अब के बाँकी छ यो देशमा विकास गर्नलाई? संविधानले त्यही भन्छ त छैन नि। संविधानभन्दा फरक किसिमको यो सरकार पनि छ, अहिले भइरहेको सरकार छ। यस्तो व्यवस्था भएपछि, त्यस्तो पार्टी भएपछि फेरि देश दुर्गतिमा जान्छ। हामीले के चाहेको, नेपाली काङ्ग्रेस के चाहनुपर्छ भने पहिला नेपाली काङ्ग्रेस पार्टीलाई पनि सङ्घीय ढाँचामा लानु पर्यो नि त। पहिला पार्टी सङ्घीय ढाँचामा जानु पर्यो, यो पावर सेन्टर सबै फाल्न पर्यो। यो जिल्ला किन चाहियो? त्यो जिल्ला समन्वय समिति त्यतै कुदेका मान्छे कार्यकर्ता त्यो खाइ नखाइ बिहानदेखि त्यो गाडी चढेर जिल्ला पुगे, केही न केही छ, न त्यहाँ केही पनि छैन, बजेट पनि छैन, केही पनि छैन, त्यसै कुदेखान्। त्यो पार्टीको प्रदेश त्यो क्षेत्रभित्र केही पनि छैन। त्यो त्यहाँ सभापति छुट्यो, ऊ सभापति आमामामा त्यहाँ दादागिरी अर्कै छ। फेरि हेर्नुहोस्, पार्टी काङ्ग्रेस नै सङ्घीयभित्र, सङ्घीयता पार्टीभित्रै आएको छैन, मेरो बुझाइ हो। अब तपाईँले कार्यकर्ता कुरा गर्नुहुन्छ भने म तपाईँलाई भनिदिन्छु, म विदेश बसेर मैले दाबी गरेर म के भन्न सक्छु भने नेपाली काङ्ग्रेसमा केही पनि चाहिँदैन। नेपाली काङ्ग्रेसमा 3 वर्ष पुगेका साथीहरूलाई सबैलाई क्षेत्रीय प्रतिनिधिको हैसियतमा दिए हुन्छ सबैलाई। त्यो चुनावै गर्न पर्दैन वडामा, वडाबाटै पार्टी विखण्डन सुरु हुन्छ, थाहा तपाईँलाई? क्षेत्रीय प्रतिनिधि कसलाई पठाउने भनेर, अनि त्यही क्षेत्रमा गएर फेरि क्षेत्रमा कसलाई महादेश प्रतिनिधि, त्यही झगडा सुरु हुन्छ, त्यहीँबाट गुटबन्दी सुरु हुन्छ। यो पार्टी बिग्रेको कारण के हो भने जनतालाई विश्वास नगर्ने, दिएको अधिकार पनि सदुपयोग नगर्ने भएको कारणले धेरै केन्द्रीकृत व्यवस्था पार्टीभित्रै छ। यो Gagan Thapa has to understand everything, he has to release all power to the, म भन्छु क्या, तल झार्न पऱ्यो क्या पावर जति। के गरेको यो सबै केन्द्रमा लिएर बसेर मात्र हुन्छ भने त्यो प्रदेश 7वटै प्रदेशलाई एक्टिभ गर्न देऊ त। उनीहरूले पार्टी बनाउँदैन, थोरै उनीहरू पार्टी बिगार्न बस्या हो र भने।
उदारवाद दाजु, तपाईँ एकैछिन है दाइ, तपाईँ यो सङ्गठनको विरुद्धमा हो र? त्यो त सङ्गठन हो नि होइन र? त्यसरी नै आउँछ नि त माथि।
सङ्गठनको विरुद्धमा त संविधान अनुसार सङ्गठन बनाउने होला नि त, कि सङ्गठन बनाएर संविधान पनि चेन्ज गर्ने हो?
त्यो चाहिँ त्यो सही हो, त्यो कुरा सही हो।
केही कुरा म पनि राखौँ हजुरहरूलाई।
ल राखौँ बसन्तजी, ल धन्यवाद है सबजना, हाम्रो चुडामणिजीलाई पनि धन्यवाद है, धन्यवाद है।
यो संविधान कसले बनाएको? संविधानको जिम्मा कसले लिएको? काङ्ग्रेसले जिम्मा ल्याएर संविधान बनाएन। अनि आफूले जिम्मा लिएर संविधान बनाएपछि संविधान अनुसार पार्टीलाई ढाल्नुपर्छ पर्दैन? किन नढालेको? 45 दिनसम्म शेरबहादुर दाइले ओगटेर बसे होइन?
कुरो
किन बसेको ओगटेर? कसैलाई काम गर्न दिएपछि शेरबहादुर दाइले? अहिले गगन थापा नि फेल हुन सक्छन्, किनभने यिनले सङ्घीय त्यो आफ्नै प्रदेशलाई विश्वास गर्दैनन्। यिनले प्रदेश मार्फत जिल्ला र स्थानीय तहलाई आदेश दिनुपर्ने ठाउँमा कि केन्द्रदेखि आदेश गइरहेछ वडालाई।
होइन, कुरो
It will not work होइन।
हो, म केही कुरा राखौँ हजुरहरूलाई, केही कुरा राखौँ।
संविधान एउटा छ, पार्टी एउटा छ है। यो सभापतिज्यू ल राख्नुहोस्, राख्नु न राख्नु, तपाईँहरूकै लागि त हो नि म यहाँ बसिरहेको।
यो तपाईँको चाहिँ 7वटा प्रदेशहरू छ, 7वटा प्रदेशमा चाहिँ 20-20वटा मन्त्रीले गर्दा पनि 140 जना मन्त्री हुन्छ। अब प्रदेशमा चाहिँ यो सभामुख उपसभामुख यो चाहिँ अलिकति बोझ अलि बढी भएको हो कि हुन त काङ्ग्रेसकै सरकार छ धेरै ठाउँमा, यिनीहरूले काम के गरेका छन्, के छ सर चाहिँ खोइ त देखाउन सकेका खोइ त प्रदेशमा। त्यही भएर यो सिस्टममा चाहिँ सफल हुन कुनै पनि व्यक्तिलाई, चाहे गगन थापा होस्, चाहे अहिलेको बालेन होस्, चाहे रवि होस्, चाहे अर्को मान्छे होस्, अर्को दोस्रो मान्छे हो, आउँदाखेरि एकदम गाह्रो छ। यो सिस्टमलाई अलिकति चाहिँ परिमार्जन गर्नुपर्छ।
कि कस्तो परिमार्जन भनिदिनु त हजुरले?
परिमार्जन चाहिँ कस्तो भन्दाखेरि ठुलो सङ्ख्यामा मन्त्री हुनु भएन प्रदेशहरूमा, सङ्घमा ठुलो सङ्ख्याको मन्त्री हुनु भएन, चाहिँ स्थानीय तह बलियो बनाउनु पर्यो।
अनि सुन्नु न, सरले एउटा कुरो ध्यान दिनुभएको छ, प्रदेशमा मन्त्रीहरू बनाउने कुरा कहाँ लेखिया छ तपाईँलाई थाहा छ?
होइन, मन्त्रीहरू त अहिले त चाहिँ खानेपानी मन्त्री भन्छ, शिक्षा भन्छ, स्वास्थ्य भन्छ, सङ्घमा कस्तो छ प्रदेशमा पनि त्यही।
अनि त्यो कुरा छ नि, त्यो कुरा छ नि सर, कहाँ लेखिया छ क्या? कुन चाहिँ संविधानमा लेखिया छ कि नियममा लेखिया छ कि कहाँ लेखिया छ सर यतिजना मन्त्री बनाउनु भन्ने कुरा?
लेख्न त नलेखे पनि उनीहरूले मन्त्री बनाउँछन् नि त, मुख्यमन्त्री भएपछि उसले छनौट गर्छन् नि त।
ल नलेखे पनि होइन। अब ल सभापतिज्यू, अब हेर्नु न, उहाँलाई थाहा नै छैन संविधानमा के कुरा लेखिया छ। संविधानमा लेखिया कारणले गर्दाखेरि प्रदेशमा सांसदभन्दा बढी मन्त्री बनेका हुन्। तपाईँ गएर संविधान पढ्नु होला क्या सर। यो अघि नै भने संविधानका यत्र यत्र प्वाल बनाएछन् नि विदेशीहरूले परीक्षणको लागि। यो काङ्ग्रेसले बुझ्दै बुझेन क्या, यसले अध्ययनै गरेन काङ्ग्रेसी नेताहरूले, खालि विदेशीले जे जे भने त्यही त्यही गरे। यो संविधानमा पनि तपाईँलाई विश्वास गर्नुहुन्छ, संविधानमा 183वटा होल मैले फेला पारेको छु। म त एउटा सामान्य कार्यकर्ताले यो संविधानभित्र 183वटा चाहिँ यत्र यत्र भ्वाङ पारेर राखेको छ, यो नभए यहाँबाट छिरुला, यहाँ नभए यहाँबाट छिरुला भनेर। तपाईँलाई थाहा छ? कुनै पनि पार्टीको महाधिवेशन गर्नुको कुरालाई छ नि, महाधिवेशन गर्ने कुरा तपाईँ लेखेर राख्नु, संविधानमा गएर हेर्नुहोस्। नेपाली काङ्ग्रेसले महाधिवेशन गर्न सकेन भने एक वर्ष थप्छु भन्छ, अनि संविधानले थप्दाखेरि 5.5 वर्ष एउटा मान्छेले सभापति खान्छ। संविधानमा 6 महिना लेखेपछि त भइहाल्यो। हिजो नेपालमा अधिवेशन गर्न सकेर भारतमा बसेर अधिवेशन गरेको पार्टीले नेपालमा बसेर अधिवेशन गर्न सक्दैन, के अरे भइपरि आउँछ भनेर एक वर्ष थप्छ यार, लाज लाग्दैन? काङ्ग्रेसभित्र जति धेरै चाहिँ अधिवेशन भयो त्यति नयाँ मान्छेहरू आउने होइन। नयाँ मान्छे आएपछि नयाँ रगत सञ्चार हुन्छ होइन पार्टीभित्र। जहिले एउटै मान्छेले समातेर 9 वर्षमा शेरबहादुरले समातेर बसे, पार्टीभित्र रक्त सञ्चार भयो त भएन के होइन सभापतिले भन्नुहोस्।
अनि ठिक हो तपाईँले भने, यो कस्तो हो भने सबै यो लुप होलका कारणले गर्दा नै त्यो अवस्था सिर्जना भएको छ। स्ट्रिक्टली यो अलि संविधानलाई पनि व्यवस्थित गर्ने र संविधानलाई सही तरिकाले ट्र्याकमा ल्याएर संविधान अनुसार अगाडि बढ्न सक्यो भने केही हुन्छ। संविधान हामीले बनाएको छौँ, तर तपाईँले भने जस्तो सबै सङ्घीय भए जति तपाईँको चाहिँ केन्द्रीकृत पार्टी पनि केन्द्रीकृत रूपमा चलिराख्ने र तपाईँको चाहिँ सरकार पनि त्यही अनुसार चलेपछि त तपाईँको त सङ्घीयताको कुनै मर्म अनुसार अगाडि बढ्दै बढेन। यसले गर्दा ठिक छ। अब यो जुन उमा प्रदेशमा अहिले 20% मन्त्री सम्म मन्त्री बनाउन सक्ने संसदको भनेर भनेको छ होइन।
अनि ल हेर्नुहोस् त,
अब त्यसलाई घटाउनु पर्यो। त्यसलाई प्रदेशमा तपाईँको साँच्चै भन्ने
होइन यता सुन्नु न सर, सभापतिज्यू सुन्नु न, हिजो काङ्ग्रेस 2/3 सरकार थियो केपी ओलीसँग, त्यो संविधानमा 20% भन्ने ठाउँमा 5% बना भयो, यत्रो यत्रो धेरै मन्त्री बन्थ्यो त।
त्यही त होइन, त्यो संविधान काङ्ग्रेस र एमालेको त सरकार बनेको, काङ्ग्रेस र एमालेको सरकार बनेकै संविधान चेन्ज गर्नको लागि भन्थ्यो, भन्दा भन्दै कहाँ पुगेर गएर अड्केर बस्यो बस्यो।
अनि कामै नगर्ने, अनि कहाँ भने गगन थापाले भनेकै नमान्ने। गगन थापालाई के भन्ने भने यो हिजो सडकमा हिजो झन्डा बोकेर आएको केटालाई हामी पार्टी सभापति मान्छु भनेर नेताहरू भन्छन्। अनि कहाँ अहिले 36 वर्षको मान्छे प्रधानमन्त्री भइसक्यो, हिजो झन्डा बोकेको गगन थापालाई पार्टी सभापति मान्ने मैले भनेर अहिले पनि यत्र झरिया गु फुलेर फुलेर बस्छ नेताहरू।
त्यही त, ठिक हो।
त्यही हो त पार्टीको नेताहरू भएको, समय अनुसार चल्नु पर्दैन।
मोहन बहादुर बस्नेतको कुरा सुन्नु न। गगन दाईलाई मान्छे नगर्ने सभापति
मोहनबहादुर बस्नेत, कान्छाराम तामाङ, यस्तो यो पारा छ यो।
होइन त्यो पनि ठिक छ क्या, उहाँहरूले भन्न पाउनुभयो, उहाँहरूले भन्नुभयो त उहाँको हैसियत थाहा भयो नि त। आज चाहिँ बस्ने दाइले त्यति नबोले उहाँको हैसियत हामीले थाहा पाउँथ्यौँ त, के हैसियत त मान्छे भनेर भने।
हो।
हिजो महाधिवेशन।
कता मान्छेले हामीले मन्त्री बनाएर रहेछौँ त नि। तपाईँ सोच्नु न, उहाँले बोल्यो त उहाँले जाने कुरा बोल्ने होला नि त। कुनै मान्छेले मैले अलिकति ठुलो स्वर बोल्छु, मैले गलत थोरै बोल्छु र भने, म अलिक बोल्दाखेरि इमोसन हुन्छु, म अलिक चर्को स्वर बोलिरहेको छु होइन, त्यो मलाई थाहा नि, मेरो परिचय भनेको त्यही हो। मलाई चित्त नबुझे म चर्को स्वर बोल्छु, तपाईँलाई थाहा हुन्छ। त्यो मोहन बस्ने कस्तो मान्छे भने उसले बोलेपछि थाहा भयो नि त कस्तो मान्छे रहेछ, कति हैसियत रहेछ, त्यो उहाँको परिचय हो नि त त्यो, त्यसमा नजाम के
ल सबैजनालाई सब सुन्नु न, सबैजनालाई धन्यवाद दिएर म बिदा हुन चाहन्छु है।
होइन। अब म नि लाइभ इन्ड गर्छु अहिले।
एकैछिन दाइ, म एक सुन्नु न, एकैछिन
सुन्नुहोस्, अहिले अस्ट्रेलियामा रातिको एकछिन बस्नु, अस्ट्रेलियामा रातिको 3:83 गयो रातिको है। मैले 8 बजीदेखि
साढे 11।
एकैछिन, एक दुई मिनट म पनि बोल्ने विचार
लाइभ खोलेको। सुन्नुहोस् न,
हुन्छ हुन्छ,
थियो।
म पाउँछ पाउँछ, तपाईँले पाउनुहुन्छ।
उहाँ ऊ लोक बोहरा बोल्छु भन्न।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अहिले मैले चाहिँ हाम्रो के अरे त्यो खोटाङ जिल्लाको हाम्रो हलेसी नगरपालिकाको मेयर साहब आउनुभएको थियो, उहाँसँग सकेपछि साथीले एकछिन गफहरू भन्नुभयो, बस्दा बस्दै हजुर आउनुभयो, हजुर आएपछि बस्दा बस्दै अहिले 2 घन्टा बितेको थाहा भएन।
दाइ बोली विचार हो। नाइ,
र तपाईँ राख्नुहोस् तपाईँको कुरा।
ल।
ल हुन्छ, सबैमा जय नेपाल। एकैछिन है, म 2 मिनटभन्दा बढी बोल्दैन। दाइ, हाम्रो यो नेपाली काङ्ग्रेसको अब भातृ सङ्गठनको अगाडि अब कति वर्षदेखि टिका लाउने प्रचलन चलिआएको हुँदाखेरि यो मलाई लाग्छ आज पार्टी यो अवस्थामा आइपुगेको हो भन्ने एउटा प्रमुख कारण त्यो पनि लाग्छ होइन। अब चाहिँ हाम्रो अधिवेशन भएको लगत्तै चाहिँ सबै सङ्गठनहरूको अधिवेशन पनि
सबैलाई जय नेपाल है, सबैलाई जय नेपाल।
नेपाल सबैलाई नमस्कार।
गर्नु पर्यो होइन।
स्पेसल्ली दिपक सरलाई धन्यवाद, जय नेपाल, एकदम राम्रो छ, धेरै।
अनि एउटा कुरा के हो भने यसरी जसरी दाइले यसरी यो लाइभ चलाइराख्नु भएको छ, त्यसै गरी हामीले प्रत्येक जिल्लादेखि लिएर केन्द्रसम्म नै यो अभियान चाहिँ एकदमै चलाउनु पर्ने देखिएको छ होइन। अनि एउटा कुराहरू स्थानीय तहको चुनावमा उम्मेदवार छनौट गर्दाखेरि जिल्लाबाट केन्द्रबाट नभएर स्थानीय तहबाट नै त्यसको आफ्नो प्रतिनिधि छान्ने र छनौट गर्न पाउने अधिकारको एउटा सुनिश्चित गर्नुपर्ने हुन्छ होइन।
हो
यो कुराहरूमा चाहिँ अब दाइहरूले चाहिँ कसरी हुन्छ अगाडि चाहिँ गरिदिनु होला भन्ने एउटा सुझाव दिन चाहन्छु दाजु।
हस्, धन्यवाद।
ल, अब सभापतिज्यू यसमा आफ्नो कुरा राखिदिनु होला।
एकदम एकदम सही, एकदमै सही सुझाव दिनुभएको छ। यहाँ त अरू कुरा गर्नै परेन, उहाँले भनेका जम्मै कुरा एकदम पार्टीलाई मजबुत बनाउने खालका कुराहरू राख्नु भएको छ होइन। हामीले त्यसलाई मनन गर्नुपर्ने अवस्था छ। कति कमी कमजोरी छन् त्यसलाई करेक्सन गराएर टिकट वितरणका कुरामा त अब मिनी इलेक्सन जुन कि क्रियाशील सदस्य अथवा साधारण सदस्यबाटै भोट लाएर तपाईँको चाहिँ त्यहीँबाट बुझेर मात्रै एउटा मापदण्ड त्यो समेत राखेर स्थानीय तहबाटै दिने भन्ने किसिमका कुराहरू आइरहेको छ। यसलाई व्यवस्थित गरेर लिएर जानुपर्ने छ होइन।
प्राइमेरी इलेक्सन भन्छ नि चुडामणि दाइ त्यसलाई चाहिँ।
प्राइमरी इलेक्सन भन्छ होइन। अब त्यो गरेर जाने नै अवस्था अगाडि बढाइरहेको छ। अब यसमा धेरै कुराहरू सङ्गठन गर्दै काम गर्दै जाँदा मान्छे हो, त्रुटि हुन्छ, त्यसलाई करेक्सन गर्दै पार्टीलाई पनि अझै मजबुत बनाउँदै, अझै लोकतान्त्रिक बनाउँदै, अझै हाम्रै दिएको संविधान अनुसार ढालेर अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो जुन बहस चलाइदिनु भयो, म हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। यो बहस निरन्तरता होस्, भोलिका दिनहरूमा पनि तपाईँको यो बहसभित्र छिरेर साथीभाइको
सभापतिज्यू, यहाँ हाम्रो निरन सर आउनुभयो, एउटा प्रश्न उहाँको सुनिदिनु होला। अब यो साथीहरूलाई म के प्रश्न पार्छु भने नि, यो हाम्रो लाइभ हरेक दिन 7 बजे सुरु हुन्छ, नेपालको 7 बजे हरेक दिन सुरु हुन्छ।
ल ल।
आज 4 महिना र आज कति 2 दिन भयो, 6 महिना र 2 दिन भयो यो कार्यक्रम सञ्चालन गरेको। गगन थापा पार्टी सभापति भएदेखि कन्टिन्यू रूपमा चलिरहेको छ। आज 6 महिना र 2 दिन, 5 महिना र 2 दिन भयो, 6 महिना चलिरह, यो निरन्तर चलिरहनेछ। अनि यस कार्यक्रम सकेपछि यो कार्यक्रमको युट्युबमा पनि जस्ताको तस्तै राखिने कुरा तपाईँलाई जानकारी गराउँछु। नेपाली कांग्रेस चौतारीमा तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। तपाईँले कस्तो कुरा राख्नुभयो, कस्तो प्रश्न राख्नुभयो, के कुरा सिक्नुभयो, नेताले के कुरा भन्नुभयो, नेताहरूले पनि सुन्न सक्नु, हेर्न सक्नुहुन्छ। र निरन्तर तपाईँ कुरा राख्नुहोस् लास्टमा।
ल सबैजना साथीहरूलाई नमस्कार अनि चुडामणि खनाल सरलाई विशेष नमस्कार। यो हाम्रो उत्तरवादी सरले उहाँले चाहिँ एकदमै राम्रो बहस चलाउनुहुन्छ, अलिकति बौद्धिक लेभलको साथीहरूलाई लिएर अनि नेतृत्व लिएर पनि बहस चलाउनुहुन्छ। सबभन्दा मनपर्ने कुरा यही हो। मेरो प्रश्न भन्दा पनि सर, अहिले सत्तामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लिड गरिरहेछ, प्रतिपक्ष भनेको कङ्ग्रेस बाहेक अरू हुनै सक्दैन। हामीले प्रजातन्त्रलाई विश्वास गर्छौँ, प्रजातन्त्रको विकल्प प्रजातन्त्र हो, लोकतन्त्रको विकल्प लोकतन्त्र हो। आज टेक्निकल्ली आज सदनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ, सदनको प्रतिपक्ष काङ्ग्रेस हुनुपर्छ। अहिले काङ्ग्रेसभित्र पनि गगन थापाले लिएको कुरा एकदमै जायज छ। काङ्ग्रेसभित्र पनि गगन थापाले एउटा काङ्ग्रेसको मुभमेन्ट लिएको कुरा चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। भोलि सत्तामा को हुन्छ भन्ने कुरा भन्दा पनि सत्तामा गइसकेको मान्छेले गर्ने काम के हो र सत्तामा गएको पार्टीलाई अर्थात् त्यो सरकारलाई प्रतिपक्षको भूमिकामा के निर्वाह गर्नुपर्छ भन्ने कुरा आज काङ्ग्रेसले जान्नुपर्छ। यो कम्युनिस्ट एमाले यो नेकपा अर्थात् यो कम्युनिस्टलाई विश्वास म कदापि गर्न सक्दैन। आज सशक्त प्रतिपक्षको भूमिका काङ्ग्रेसले निभाउनुपर्छ, सत्ताको भूमिका चाहिँ जनताको पक्षमा चाहिँ रासोपाले निभाउनुपर्छ। यति सर है सर, म धेरै बोलिनँ। यो लाइभको अलिकति अन्त्य अन्त्यमा पनि हुनुहुन्छ सर, अब समयको हिसाबले।
हुन्छ हुन्छ हुन्छ। अब बेलबासे, हाम्रो बेलबासे सरले के राख्नु खोज्नु भएको जिज्ञासा? भीम सर केही छ हजुरको जिज्ञासा? अब अन्तिम अन्तिम हुन लाग्यो। भीष्म सर, अधिकारी सर, केही छ तपाईँको जिज्ञासा?
म्युट खोलेर बोल्नु है।
ल ल सुन्नुहोस्, एकदम हजुरसित हामी एकदम एप्रिसिएट छौँ, एकदम राम्रो छ। र हाम्रो सभापतिज्यू अनि चुडामणि खनालज्यूलाई अब कुन जिल्लाबाट कहाँ हुनुहुन्छ, म भर्खर जोइन भएको छु है, 2 मिनट भयो।
त्यसको लागि छोरी छ, उहाँलाई
तनहुँ जिल्ला क्षेत्र नम्बर 2 को सभापति हुनुहुन्छ, पार्टी सभापति हुनुहुन्छ।
हो तनहुँको हुनुहुन्छ। उहाँले एकदम बुझ्न पर्ने कुरा के छ भने अहिले हाम्रो साथीहरू किन हाम्रो घर छोडेर अनि छुट्टिएर गए त, यो कुरामा उहाँ एकदम सचेत हुनुपर्छ। कुन गल्ती भयो, कहाँ कमजोरी भयो, कहाँ के भयो, त्यो कुरालाई तपाईँहरूले पार्टी सभापतिको नियतले के अरे हैसियतले अनि पार्टीमा कुन किसिमको के अरे गतिविधि छ, कुन किसिमको भिजन छ हाम्रो, कुन किसिमको हामीले जनतालाई म्यान्डेट दिन खोजेको, त्यो कुरामा हजुरले प्रष्ट रूपमा पार्टी सभापति होइन, तपाईँले प्रष्ट रूपमा देख्नुहुन्छ। अहिलेको के हो भने अहिलेको जेनेरेसनले के जान्छ नि, तपाईँले इन फ्युचर के हो त तपाईँको प्लानिङ, फ्युचरमा तपाईँको के छ, तपाईँले के दिनुहुन्छ, के ग्रोथ गर्नुहुन्छ, तपाईँले देशको लागि के गर्न जानुहुन्छ, जनताको इच्छा आकाङ्क्षा के छन्, त्यसमा तपाईँको के छ, मैले यो दिन सक्छु, मसित यो छ, मैले यो यसमा मेरो फोकस हो, यो मेरो अनि भिजन हो, यो भिजन लिएर म अगाडि बसेको छु भनेर उहाँलाई श्रमणले प्रष्ट बनाउनुपर्छ। अब उहाँको साथीहरू, धेरै साथीहरू यहाँ मसित हुनुहुन्छ, उहाँको साथीहरूले किन भन्दा एकदम पार्टीमा खलबल भइरहेको छ। हाम्रो पार्टी किन खलबल आउन दिनुभयो? पार्टी सभापतिको त एकदम जिम्मेवारी हुन्छ, उहाँलाई त नि त्यो नि उहाँको चाहिँ नि पार्टीप्रति कस्तो भिजन छ, कस्तो व्यक्तिले पार्टी ह्यान्डलिङ गरिरहेको छ, व्यक्तिमा पार्टी निहित हुन्छ कि पार्टीको सिद्धान्तमा निहित हुन्छ, त्यो दुईटा कुराहरू। अनि पार्टीले दिन खोजेको मार्गदर्शन के हो, जनताले खोजेको कुरा के हो, त्यो कुरामा उ गर्नु पर्यो। व्यक्ति विशेषमा जानु भएन। व्यक्ति भनेको चिज हरेक क्षणमा परिवर्तन हुँदै जान्छ। भोलि अर्को पार्टी अर्को व्यक्ति पनि आउन सक्छ, अर्को व्यक्ति पनि आउन सक्छ, तर तपाईँले दिन खोजेको भिजन के हो जनतालाई प्रष्ट रूपमा भन्नुपर्छ। मैले यो दिन खोजेको, मेरो यो म्यान्डेट हो, मेरो यो टार्गेट हो, म यहाँ एचिभ गर्ने मेरो यो भनेर तपाईँले प्रष्ट रूपमा बताउनुपर्छ।
हस् हस्, ल हजुरको कुरा बुझेँ सर।
ल म यति छोटकटी, ल धन्यवाद।
हस् हुन्छ सर, ल ल। अनि त्यसपछि ल भीष्म सर हजुरको नि जिज्ञासा राखिहाल्नु। अधिकारी सर।
हजुर, ल मेरो सबैलाई जय नेपाल होइन। अब नेपाली कांग्रेस जुन उसबाट ग्रुपबाट चलाइराख्नु भएको छ, होस्ट भनेर आउनु भएको छ, हजुरको चाहिँ शुभ नाम?
मेरो दीपक डल्लाकोटी हो, घर पुरानो ठाउँ धादिङ हो, अहिले बसोबास अस्ट्रेलिया हो।
अस्ट्रेलिया, welcome. अनि सबै साथीहरू, अब वास्तवमा यो नेपाली काङ्ग्रेसको सवालमा यहाँ कुराहरू हुँदो रहेछ, मलाई खुसी लाग्यो। तर जसरी हजुरको पनि अलिकति एआई खालको छ त्यो पिक्चर है, त्यसलाई पनि हजुरले क्लियर गरिस्यो। मेरो त एआई छैन। सबै साथीहरूले जो जो हामीदेखि यहाँ जोइन हुन्छौँ।
अहिले सुन्नु न, मेरो एआई जस्तो किन भने यहाँ जाडो छ अहिले 6 डिग्री टेम्परेचर छ। यहाँ मैले 5-6 वटा ज्याकेट लाएको छु, बाहिर चिसो सिमेन्टिया बसिरहेको छु, घर कोठाभित्र छैन। अनि अहिले चाहिँ हुस्सु लाग्न थाल्यो बाहिर कोठामा। अहिले 3 बजेर 45 मिनट गयो रातिको।
ओके
अब तपाईँलाई के चाहियो त्यहाँभन्दा?
ओके होइन, मलाई केही चाहियो होइन। मैले भन्न खोजेको कुरा के हो भने सबै साथीहरूले जसरी मेरो क्लियर छ, या त मेरो नि एआई जस्तो देखिएको छ भने अलग कुरा हो, हामी सबै क्लियर भयो देखिएर face to face गफ गरौँ।
हस् केही छैन, त्यो विषय म मिलाम्ला, हजुरको जिज्ञासा राख्नु होला।
मैले हिजो पनि हेरेँ, आज पनि यसो मैले हेरेँ। हिजो मलाई ठाउँ थिएन, मैले थाहा पाएँ। आज मलाई यो ग्रुपमा जोइन तान्नु भएकोमा धन्यवाद।
हजुर हजुर कुन जिल्लाबाट हुनुहुन्छ?
अब जुन सवालमा अब हजुर म ठ्याक्क झापा हो।
हजुर कुन जिल्लाबाट हुनुहुन्छ सर? ए ल ठिक छ, तपाईँलाई धेरै धेरै बधाई शुभकामना। पहिलोचोटि जोडिनु भयो, जोडिँदै जानु होला।
म
यहाँ जोडिन भ्याउनु भएन भने यो नेपाली कांग्रेस चाैतारि युट्युब छ, युट्युबमा आउँछ, त्यहाँ सुन्न र हेर्न सक्नुहुन्छ। ल अब म अन्तिममा हाम्रो आदरणीय सभापतिज्यूलाई यी सम्पूर्ण कुराहरूको निचोडमा राखिदिएर अर्को पटक फेरि हजुरलाई फेरि यहाँ अतिथिको रूपमा ग्रहण गर्ने मौका उपलब्ध गराइदिनुहुन्छ भन्दै आफ्नो अन्तिम कुरा राख्न अनुरोध गरेँ।
दुई शब्द त मलाई दिनु न हौ।
ल बोल्नु न, बोल्नु भएन त।
अनि बोल्दै थिएँ, हजुरले उता दिन्छु भनेपछि त अब म त फेरि डराइ गएँ।
यहाँ त यस्तै हो, जसले बोल्यो उसको बोल्ने पिठो बिक्छ, नबोक्ने चामल नै बिक्दैन। ल बोलिहाल्नुहोस्।
सुन्नुहोस्, अब त्यही हो, मेरो सबैले फेस टु फेस भयौँ। अब सभापतिजी भन्नुभयो, मैले त्यो अब कहाँको को सभापति हुनुहुन्छ म थाहा पाउँदिनँ, मैले चिनिनँ होइन, म नयाँ आएँ।
त्यस्तो गर्नु भएन नि त सर, हामीलाई पनि चान्स दिनुपर्छ है।
अब।
अब ल भयो, धेरै भयो, उहाँको गफ धेरै भयो, प्रश्न भएन क्या। ल के अरे सभापतिज्यू, हजुरले ढिला भयो, मलाई नै ढिला भयो। ल आफूले अन्तिम बाइट गरिदिनु होला, सर्ट बाइट गरिदिनु होला।
हजुर
यो धेरै ल्याङ ल्याङ गऱ्यो भने मलाई मनै पर्दैन।
हस्,
मान्छेले समय कति इम्पोर्टेन्ट छ अझै पनि काङ्ग्रेसीले बुझेको छैनन्, खालि त्यो डाडु पनि घुमे जस्तो घुमाएको घुमाइ। ल भन्नु होला, आफ्नो कुरा राख्नु होला सर।
Thank you सबैजना यहाँ जोडिनुभएका साथीहरूलाई म हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। वास्तवमा मलाई असाध्यै खुसी लागेको छ। म हेर्न त मैले हेर्थेँ आएर, तर म जोइन चाहिँ आज पहिलोचोटि तपाईँहरूसित गफ गर्ने वातावरण भएको छ, कमसेकम चिन्ने मौका पाइएको छ, यसको लागि नै धन्यवाद।
हजुर हजुर, एकदम एकदम।
सबैले यहाँ जतिले प्रश्न उठाउनु भयो, अलि ऐसन रासोपाका साथीहरू नि केही आउनु भएको रहेछ होइन, उहाँहरूले विरोध गर्न आउनु भएको थियो है, तर
हामीले सुन्नु न सर, हामीले चाहिँ लाइभमा गोविन्द दाईलाई चुनावमा लाइभ प्रसारण गरेर लाइभ उहाँसँग अन्तर्वार्ता गराएको हो क्या सर हामीले, त्यो बेलादेखि हो हामी। तर हामीले 10जनालाई हामीले उम्मेदवारहरूलाई हामीले यो ठाउँमा यो प्लेटफर्ममा स्थान दियौँ, हामीले 3जना मान्छे जितायौँ भनौँ न, हामीले सहयोग गऱ्यौँ।
ठिक छ,
एकजना निश्चल राईलाई हामीले 3चोटि लाइभमा ल्यायौँ, बासना थापालाई 3चोटि नै ल्यायौँ। त्यहाँबाट हाम्रो के खड्का विजय खड्का है के पूर्णबहादुर दाईको भाइ हुनुहुन्थ्यो, उहाँलाई 3चोटि ल्याएको हो। उहाँहरू 3जनाले जित्नुभयो, अरूले चाहिँ पराजित हुनुभयो। तर हामीले चाहिँ त्यति भूमिका खेले हो ल, त्यो बेलादेखि हामी कन्टिन्यू नै छौँ।
होइन ठिक छ, तपाईँलाई हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु त्यो विषयमा। र यो अहिले त यहाँ जतिजना हुनुहुन्छ त्यो प्लेटफर्ममा अगाडि हुनुभएका व्यक्तिहरू सबै कङ्ग्रेसलाई माया गर्ने व्यक्तिहरू, कङ्ग्रेस कसरी बलियो बनाउन सकिन्छ भन्ने व्यक्तिहरू नै हुनुहुन्छ।
एकदम
अब मलाई धेरै सुझाव दिनुभयो होइन, हाम्रो विमल बेलबासेज्यूले पनि तपाईँले चाहिँ पार्टी सभापति हुनुहुन्छ, कसरी गरिराख्नु भएको छ, धेरै साथीहरू चाहिँ अब पार्टीबाट बाहिरिनु भएको छ, त्यसमा के छ तपाईँको भनेर भनिराख्नु भएको छ।
हो।
हामी एकदमै म तल्लो तहमा ग्रास लेभलमा मैले अहिले पनि जोडेँ एउटा कुरा, म 60 सालमा थाई जागिर छोडेर राजनीतिमा आएको हो। मैले कसैलाई पनि तेरो र मेरो नभनिकन पार्टी सङ्गठनलाई बलियो कसरी बनाउन सकिन्छ भनेर जनताको सुख र दुःखमा सधैँ म एकदमै लागेर म नेवी सङ्घको सभापति हुँदा उच्च शिक्षाले दिने स्कलरसिप 1500 विद्यार्थीलाई म आफ्नै हातले फर्म भरेर लिएर गएर स्कलरसिप दिलाइदिएको नेपाल अधिराजभरि मैले 1500 विद्यार्थीलाई यही क्षेत्रमा होइन।
ल
त्यसले गर्दाखेरिमा सधैँ एकदमै जनतासित जोडिएर कहिले क्लबमा यसरी नै बरु हामीले खाजा नखाएर पैसा जम्मा गरेर क्लबमा जाने, क्लबसित जोडिने, प्रत्येक कुरा गरेर जुन भानुमतीमा जिरो कङ्ग्रेस भएको ठाउँमा झन्डै अहिले गएको स्थानीय तहको निर्वाचनमा हामीले 579 मत लिएर आएका थियौँ। यस्ता ठाउँहरू धेरै ठाउँहरू जोड्दै गएको, तर अहिले अब लहरै अर्को आयो, यो हावा नै अर्को आयो, यसलाई थेग्न सकिएन। हामीले 28 वर्षपछि म नै अध्यक्ष, म नै सभापति हुँदा उसलाई शङ्कर भण्डारीलाई यहाँ जिताएको योभन्दा पहिला, नत्र भने त्योभन्दा पहिला सधैँ हामी हारिराखेको ठाउँ हो है।
हो
र अहिले सङ्गठनमा कसरी सकिन्छ भनेर लागिराखिएको छ होइन, जनतालाई कसरी सुख दिलाउन सकिन्छ, जनतालाई कसरी चाहिँ राम्रो गराउन सकिन्छ भनेरै राजनीति गर्ने हो।
हजुर,
त्यसले गर्दा तपाईँहरूको सुझाव सल्लाह सबै सिरोपर आज तपाईँहरूले जतिले जुन जुन क्वेसन उठाउनु भएको छ त्यो मेरो लागि यो भविष्यको लागि पनि मार्गदर्शन हुनेछ। यसलाई मैले सिरोपर गर्नेछु। मलाई यहाँ आएर आफ्ना कुराहरू राख्न दिनुभयो, त्यसको लागि डल्लाकोटीजीलाई पनि म हृदयदेखि नै धन्यवाद टक्र्याउँदै सम्पूर्णलाई पुनः एकचोटि हृदयदेखि नै धन्यवाद टक्र्याउँदै भोलिका दिनहरूमा तपाईँहरूको सुझाव सल्लाह सहयोग सबै प्रकारका सहयोगहरूको अपेक्षा गर्दै म आफ्ना भनाइहरू अन्त्य गर्छु।
ल हस्, गुड नाइट। ल
अत धन्यवाद।
ल ल साथीहरू, ल अब सबैलाई बाई, गुड नाइट है।
जय नेपाल।